नमस्कार हजुर, नमस्कार। ल मामा ढोक गरे आरामै हुनुहुन्छ? म एकदमै आरामै छु है। सबैजना भान्जा भान्जीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, अङ्कल आन्टीहरूलाई, बुवा आमाहरूलाई माया छ है। मायाले संसार चलेको छ होइन त, सबैजनालाई माया छ है त। ठिक छ। ल ल माया छ मेरो पुरै, त्यो के भन्छ अरे लभ, त्यो मायाको खानी नै मैले यहाँहरूलाई चाहिँ दिएँ है। ल ल टेक्निकलको आइतबारबाट म बिहान हुन्छ ल तपाईँहरूको अलिकति यो हेक्टिक हुनसक्छ तपाईँहरूलाई। अब यो नबोलिकन चुप लाएर पढे त म छोडी नै दिन्थेँ, अनि अब यो क्लास सोधिरहँदाखेरि चाहिँ फेरि अब अलिक गाह्रो हुन्छ होला तपाईँहरूलाई भनेर तपाईँहरूको ठ्याक्कै जति लिमिटेसन हो त्यतिसम्म गरेर म तपाईँहरूलाई आइतबार बिहानबाट क्लास गर्छु है। ठिक छ। ल तपाईँ राम्रो तरिकाले पढाउने, राम्रो चाहिँ कसरी याद नै हुन्न गाह्रो छ भन्नुभएको छ महादेव सर। यस्तो हुन्छ, हरेक कुराको प्रोसेस लान्छ है। म 2 मिनटभन्दा बढी कुरा गर्दिनँ, 2 मिनट मात्रै। सुरुमा यहाँहरूको मैले अलिकति रिफ्रेसमेन्ट होस्, किनभने दिनभरिको कामले, थकानले, प्रेसरले, तनावले होइन, अब हाम्रो त्यही हो दैनिकी, अस्तव्यस्त दैनिकी हुन्छ हाम्रो, व्यवस्थित खासै हुँदैन हाम्रो सबैको, इन्क्लुडिङ मी। त्यस कारणले यो कसरी पढ्ने भन्ने सन्दर्भमा चाहिँ मैले बिहान पनि भनेको थिएँ, हामी एउटा प्रोसेस फलो गर्नुपर्छ है, एउटा प्रक्रियामा जानुपर्छ। प्रोसेस फलो गऱ्यौँ भने सबै कुरा सहज हुन्छ। हामीले किताब पल्टाउने बित्तिकै, मैले बोल्ने बित्तिकै सबै हाम्रो दिमागमा मगजमा चाहिँ घुसिहाल्नुपर्छ भन्ने कुरा त्यो कहिले पनि हुँदैन, हुँदा पनि हुँदैन होइन। अब यो मैले भने नि, मैले संविधान पढेको 47 सालदेखिको संविधान हो होइन। हामीले अब जनआन्दोलन, दोस्रो जनआन्दोलन हुँदाखेरि हामीसँग 47 सालको संविधान थियो। त्यो संविधानको पनि हामीले आधारभूत रूपमा, तात्विक रूपमा त्यसका केही मूलभूत प्रावधानहरू हेरेका थियौँ। त्यस कारण नेपालको अन्तरिम संविधान 2063 पनि हामीले पढेको, मजाले पढेको होइन। 72 सालभन्दा अगाडि त त्यही संविधान थियो, अन्तरिम संविधान। त्यसपछि त्यो संविधान पनि सिधेर 72मा अर्को संविधान आइसकेपछि यो संविधान पनि पढिँदैछौँ। भनेपछि एउटा संविधानको तपाईँले जग बनाउन चाहिँ त्यो संविधानका आधारभूत तत्त्वहरूमा चाहिँ जानकारी हुनुपर्छ क्या होइन। सरकार के हो, संसद के हो, तिनीहरूका प्रिन्सिपल फङ्सन, तिनीहरूका आधारभूत कामहरू होइन, तिनीहरूको फङ्सन्सहरू के हो, तिनीहरूले पावर कसरी एक्सर्साइज गर्छन्, पावर सेपरेसन कसरी गरिरहेछ, चेक एन्ड ब्यालेन्स कसरी गरिएको छ, यो सबै कुराहरूमा चाहिँ हामीलाई सारभूत रूपमा जानकारी हुनुपर्छ क्या सुरुमा क्या, बुझ्नु भएन? मलाई संविधान पल्टाउने बित्तिकै जुन तपाईँहरूलाई मैले यसरी एक्सप्लेनेसन गरेको थिएँ, मलाई डे वानमा आएको होइन नि त। सिरिज अफ चरण मैले कतिचोटि बुझेँ, यसका उपधारा बमोजिम, त्यसका उपधारा बमोजिम भन्या भनाइ छ, के भन्या हो, अनि धारा 15, धारा 215को 4 उपधारा 4 बमोजिम भनेर 222मा गएर व्याख्या गरिदिएको छ। टेक्स टाइम, पहिला बुझ्नुपर्छ क्या। हामीले चाहिँ केही कुरा पनि ट्याक्क किताब पल्टाउने बित्तिकै पानी जसरी चाहिँ घटघट खाएर निलेर चाहिँ दिमागमा राख्ने भए, मिल्ने भए त संसार कति सहज हुन्थ्यो नि, होइन र? त्यस कारणले इन्ट्रेस्ट जगाउनुहोस्। दुईवटा कुरा, एउटा प्रोसेस फलो गर्नुहोस्, दोस्रो कुरा चाहिँ प्यासन जगाउनुहोस्। जे कुरालाई पनि प्यासन जान्छ, लत बसाल्नुपर्छ क्या। हामी गाँजा तान्ने लत भएपछि हामीलाई गाँजाभन्दा संसारको सबभन्दा अमृत त्यही लाग्छ। भर्खरै प्रेममा परेका प्रेमी प्रेमिकालाई संसारको सबैभन्दा ठुलो कुरा नै प्रेम लाग्छ। कसैले त्यसमा अलिकति बाधा व्यवधान मात्रै खडा गरिदियो भने संसारको चाहे त्यो बुवा आमा हुनुहुन्छ, त्यो संसारको सबभन्दा ठुलो दुश्मन हुन्छ। यो मैले भएका कुराहरू है, मैले भएका कुराहरू होइन। सो त्यो के त लत हो क्या, केही कुरालाई लत लाग्नुपर्छ। र तपाईँलाई लत लाग्नलाई चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ तपाईँलाई के सहज लाग्छ पढ्नलाई, किताब, स्टोरी नोभेल अथवा लभ स्टोरी बुक्सहरू, उपन्यासहरू, लेखहरू। हामी 2 घन्टा त फिल्म हलमा गएर मस्त, जस्तै धुरन्धर त 3.5 घन्टाको फिल्म त मस्त हलमा गएर हेरिदिन्छौँ त। किन भन्दाखेरि चाहिँ इच्छा शक्ति हो, किनभने त्यो पात्रहरू हामी परिकल्पना गरेर गइएको हुन्छ, बुझ्नुभयो? सो रात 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 दिनका दिन, आज दिन छ भोलि रात छ, भोलि रात छ दिन हुन्छ भन्ने बित्तिकै हामीले जे चाहे त्यही हुँदैन नि त। एउटा भनाइ नै छ नि त, धोबीले चाह्यो भन्ने बित्तिकैमा रातमा घाम लाग्छ नि त? लाग्दैन। प्रोसेसमा जानुहोस्, थोरै पढ्नुहोस्, आज एक दिन पढ्नुहोस्। संविधान के हो, संविधानले खास गर्दो रहेछ के के कुरा त होइन। अथवा भूगोल पढ्दा भूगोल भनेको परिवेश हो, इतिहास भनेको एउटा कथा हो, ब्रेन स्टर्मिङ हुन्छ क्या सुरुको चरणमा चाहिँ। त्यही भएर भन्छु सिलेबस एकचोटि सर हेर्ने, सिलेबसले के के माग गरेको छ। अब शासन पद्धति भनेपछि शासन सञ्चालन गर्ने विधि हो, प्रक्रिया हो, त्यो त त्यो देशको संविधानले प्रदत्त गरेको हुन्छ नि त, सर र त्यसमा आउने हो। अनि संविधानमा हुनुपर्ने आधारभूत कुराहरू के के हुन् त? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। र यो संविधानले कस्तो खालको शासन व्यवस्थालाई आत्मसात गरेको छ त? सङ्घीयता छ, लोकतन्त्र छ, गणतन्त्र छ, संसदीय प्रणाली छ, बहुलवादमा आधारित छ, बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था छ। त्यसका फिचर्सहरू ती भए। त्यहाँभित्रका फेरि अन्तर्वस्तुहरू के के हुन्? इन्टरलिङ्केज गर्ने हो होइन। अनि राज्यले अब विभिन्न नीतिहरू लिएका हुन्छ, होइन, विभिन्न उद्देश्य लिएको हुन्छ, त्यो उद्देश्यलाई पूर्ति गर्न नीति लिएको हुन्छ, त्यो नीतिलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ राज्यको दायित्व के हुनेछ भनेर संविधानमा लेखेको हुन्छ। सो यो त बुझ्नै पर्छ क्या, होइन? यसको त छुमन्त्र टेक्निक केही पनि छैन। बेस्ट एक्जाम्पल भनेको बुझ्ने नै हो, संविधान भनेको बुझ्ने हो। मैले मान्छे मारेर, मलाई मान्छे मारेर थाहा थिएन, मैले मान्छे मारेर भन्न पाइन्छ र? पाइँदैन नि, होइन हजुर? त्यही होइन त। म तपाईँलाई एक्जाम्पलै दिन्छु, जस्तै मेरो ब्याचलर्समा, म ब्याचलर क्लासमा, म ब्याचलर्स जोइन गर्दा म जम्मा 46 केजीको थिएँ कि, सानो एउटा दृष्टान्त मात्रै के छ। अनि किन हेरे, के खाँदै मलाई हेरिरहेको छौ तिमी यहाँ? म ब्याचलर्स जोइन गर्दा 46 केजीको थिएँ कि। मैले बिएससी क्लिनिकल माइक्रोबायोलोजी गरेँ हो ब्याचलर्समा। अनि म 46 केजीको थिएँ। अनि मलाई कसैले पनि बालै दिँदैन थियो क्या, कोही केटीहरूले पनि क्या क्लासमा, बुझ्नु भएन? अब म उनको नाम त भन्दिनँ, तर पनि मलाई बिस्तारै अब के हो त भन्दाखेरि चाहिँ अब म अलिकति पढाइमा राम्रो, अब मैले ब्याचलर्समा पोखरा युनिभर्सिटी टप पनि गरेँ हो मेरो फ्याकल्टीबाट। अनि बिस्तारै अब आकर्षण हुन थाल्यो होइन एउटा कुनै पात्रसँग। अनि बिस्तारै अब सुरुमा त एक्सेप्ट भएन, किनभने अब एकदमै पातलो लुलो लङ्गडे गोजीमा ढुङ्गाले ऋण खड्का उडाउला हावाले भन्थ्यो क्या क्लासमा, त्यसरी हेप्थ्यो मलाई साथीहरूले। अनि त्यसपछि मैले ब्याचलर परेपछि जिम गर्न थालेँ। म ब्याचलर पास आउट हुँदाखेरि म 88 केजीको थिएँ, पुरै जिम गरेर डोले सोले पुरै। अनि त्यसपछि अब बिस्तारै माया पिरती झाँगिँदै जान थालिसकेपछि अब रातमा अब के हो त फोनमा कुरा हुँदै जान थालिसकेपछि अनि त्यसपछि दिन कतिखेर हो रात कतिखेर हो, त्यो प्यासन हो नि त होइन। अनि कतिखेर भेटौँ भेटौँ लाग्ने, अनि कतिखेर छुट्दै नछुट्नु पऱ्यो भने हुन्थ्यो जस्तो लाग्ने, कसैले नथाहा पाउन् जस्तो लाग्ने, यी सबै कुरा गर्दै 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 आउने यसै भनेपछि प्रोसेस हो। एभ्रिथिङ टेक्स प्रोसेस, ठिक छ? सबै कुरा प्रोसेसमा हो क्या। प्रोसेसमा भएपछि आफै सहज हुँदै जान्छ। तर के भयो त भने चाहिँ ब्रेकअप भयो। अब उहाँ मास्टर्स पढ्ने एकतिर लाग्नुभयो, म मास्टर्स पढ्ने एकातिर लागेँ। अब म नेपालमै पढेँ, अब उहाँले बाहिर गएर पढ्नुभयो। अनि त्यसपछि अब ब्रेकअप भयो। अब ब्रेकअप भए पनि त के हो त भने चाहिँ मस्तिष्कमा चाहिँ ताजा छ क्या कुराहरू। अनि त्यो ताजा किन छ त भन्दाखेरि त्यो डिपमा गएको थियौँ क्या हामी। भनेको मैले संविधान तपाईँलाई आज पढाएर मैले 2-3 महिनापछि फेरि भने मलाई केही कुरा अप्ठ्यारो लाग्दैन, कुरा त त्यही हो नि त। त्यस कारणले जग बसाल्नुपर्छ, एउटा प्यासन लाउनुपर्छ, एउटा प्रोसेस फलो गर्नुपर्छ। एभ्रिथिङ टेक्स टाइम होइन, सबै कुराले समय माग गर्छ क्या। हामीले अहिलेको पुस्ताहरूमा चाहिँ के भन्छ, छुमन्तर हुनु पऱ्यो, आजै पढ्नु पऱ्यो, चारवटा क्वेसन टिके क्वेसन घोकेर भोलि जाँचमा त्यही आउनु पऱ्यो भने हामी मान्यता स्थापित गर्छौँ। त्यो हुँदैन क्या हजुर, बुझ्नुभयो नि मेरा मुटुहरू? कुरा चाहिँ यही हो। अब अनुभव मैले साटासाट गरेको होइन। अब त म अब यो हामी चाहिँ अब जेनवाई पुस्ता भनेको मिलेनियल्स भने चाहिँ हामीले पहिलाको प्रविधि नहुँदाको अवस्था पनि देखायो र आज प्रविधि मैत्री पुस्तासँग पनि हामी अन्तर्क्रिया गर्दै अगाडि बढिरहेछौँ होइन। त्यतिखेर त फोन सोन हुन्थेन। मैले 60 सालमा एसएलसी दिँदाखेरि चाहिँ 60 सालमा रिजल्ट आउँदा ए सन्तोष त्यो पास भइसक्यो, फर्स्ट डिभिजनमा पास भयो, मेरो 74% आएको 60 सालमा, क्लास 9-10 कै कोर्स हो। अनि प्रेम प्रसाद भट्टराई भनेको हाम्रो एकजना नेताको घरमा फोन थियो, अनि फोन आयो भनेर त्यो हुन्छ एउटा घरबाट तिनवटा घरमा पुगेपछि फेरि म अर्को घरमा जान्थेँ, यस्तो स्पिड हानेर त्यो फोनमा आउँथ्यो। हामी त्यो पुस्ता हो क्या। त्यतिखेर सरले सजाइदिनु पऱ्यो भने के राख्थेन भने केटीको छेउमा लगाएर टुक्रो राख्थेन, लाजले मरिहाल्ने, पसिन असिन पसिन भएर कतिखेर त्यो सरको पिरियड सिद्धिन्छ भनेर चाहिँ हामी त्यो बस्थ्यौँ क्या। त्यो सबै अनुभव हो नि त। सो अनुभव लिनलाई हामी तपाईँले के त त्यो प्र्याक्टिकली त्यसमा जानुपर्छ क्या। त्यस कारण संविधान बुझ्नुपर्छ, यसका प्रावधान बुझ्नुपर्छ, अनि तपाईँले जति वर्ष छोडे पनि त्यसलाई इन्स्ट्यान्टली रिभाइज गर्नु भने त्यो सहज हुन्छ, ठिक छ। लभ लेटर कहाँ त्यतिखेर नरेन्द्र सर त्यो के अरे अटोग्राफ भर्ने भन्ने हुन्थ्यो। कुनै केटीले अटोग्राफ भर्न दिँदा संसारको सबभन्दा भाग्यमानी ठानिन्थ्यो क्या। ओहो अब के लेख्ने यहाँ, के चाहिँ लेख्दा यो केटी चाहिँ पटिने हो त, ओ सरी पटिने भनेको अब आकर्षण बढ्ने हो त, यस्तो यस्तो कुराहरू हुन्थ्यो क्या। अटोग्राफ लेख्ने होइन। अनि पोस्ट कार्ड, फिल्मको पोस्ट कार्डमा सुनिल सेट्टीको, सनी देओलको, सलमान खानको पछाडि east to west you're my best यताउति अब लेखेर अनि साथीलाई प्रयोग गरेर अर्काको झोलामा हाल्न लगाइदिने होइन। बिहान आउँदा अब त्यो क्लासमा कसरी छिर्ने, कसरी फेस गर्ने भनेर तनाव हुन्थ्यो। अनुभव। त्यस कारणले you need to have experience क्या। त्यसै तपाईँले संविधान बाहिरबाट यसरी हेरेर हाम्रो विजय शाह जस्तो टक्क छोडेर गरेर आउने होइन, त्यस्तो केही पनि हुँदैन। ल ल, अब मेरो प्रेम कहानी छुट्टै छ। अब तपाईँलाई के भन्नु, अब भन्दा गफ हाने जस्तो हुन्छ, खत्रै फिल्म भन्छ। त्यो समर लभ भन्ने एकचोटि समर लभ सुबिन भट्टराईको कृति आएको थियो नि होइन, अलि अगाडिकै कुरा हो, धेरै पछाडि नै हो। त्यो समर लभ भन्ने कृति आयो होइन, पढ्छु, अब त्यो प्यासन क्या, आफूलाई मन परेको कुरा कसरी त्यो अट्र्याक्टेड भइन्छ भन्ने कुरा क्या।
दुई पेज पढ्छु, अरे आफूसँग ठ्याक्कै मिल्छ, परिवेश मात्रै फरक छ क्या। त्यो चाहिँ टियुको त्रिभुवन युनिभर्सिटीको छ, आफ्नो चाहिँ यतापट्टि पोखरा युनिभर्सिटीको परिवेश एउटै, फरक परिवेश तर कथा एउटै जस्तो लागिरहेछ। ट्याङ्की पछाडि गएर लुकेकोदेखि लिएर सबै कथा मिलिरहेछ। यति इन्ट्रेस्टिङ। मैले समर लभ मैले रातभरि पढेर सिधाइदिएँ क्या। भनेपछि तपाईँले केही कुरा चाहिन्छ भने त्यसमा लत बसाल्ने प्रयास गर्नुहोस्, यति हो बटम लाइन, बुझ्नुभयो? ल समर लभ पढ्नु भएको छ? त्यसपछि के भयो नजाउँ होइन। एकचोटि केपी ओलीलाई भनेको थिएँ नि त, तपाईँले धेरै हजुरआमाहरूलाई चाहिँ प्रेम प्रस्ताव राख्नु होला है भन्दाखेरि चाहिँ होस् अहिले हजुरआमाहरूको बेइज्जत नगरौँ भनेको नि केपी ओलीले, हो त्यस्तै हो। अब उहाँहरूलाई अब बेइज्जत नगरौँ, यति हो कुरो। ल अब सुरु गरेँ मैले। ल है, जोक पार्ट, तपाईँलाई मैले दिनभरिको थकानले चाहिँ अलिकति अब थकित हुनुभयो होला होइन, भर्खरै आउनुभयो होला भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ मैले के गरेँ भन्दा यो फेरि माउसको यही छ क्या हाल खोइ कुन दिन मैले ठ्याक्क जुममा यहाँ थिचिदिन्छु कहाँनिर अनि फेरि जान्छ। ल अब तपाईँहरूको च्याटलाई म अफ गर्छु है, ठिक छ। अब च्याटलाई अफ गर्छु, अब म लामो लामो कमेन्ट हेर्दिनँ। कृपया हजुरको ढाड बजेको देख्न चाहँदैन हामी, होइन लोकेश सर थाहा छ, माइजूलाई पनि स्पष्ट थाहा छ। अब जवानीमा मैले भने नि मलाई जिन्दगीमा केही रिग्रेट छैन क्या, मैले यो चाहिँ गर्न पाएको भए हुन्थ्यो भनेर। त्यो लोगोले सेतो कस्तो पुरै सेतो त्यो चल्किरहेको छ त, त्यो थ्री एसको लोगोले। ल छोड्दै छोड्दै के फरक पऱ्यो। ल अब सुरु गरेँ मैले। ल अब सुरु गरेँ है। त मैले च्याट अफ गरेँ तपाईँहरूको। अब हामीले हिजो लगभग सरकारको, अब हामीले कार्यपालिकाको पनि लगभग आधारभूत रूपमा त्यसमा चाहिनुपर्ने कुराहरू सबै सिधाइसकेका छौँ। हाम्रो व्यवस्थापिका पनि तिनवटा तहमा, कार्यपालिका पनि तिनवटा तहमा। कार्यपालिकामा सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिकाको कार्यकारिणी अधिकार, सङ्घीय मन्त्री परिषद, मन्त्री परिषदको अध्यक्ष को हुन्छ त प्रधानमन्त्री, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने, प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ बढीमा 25 सदस्यीय सङ्घीय मन्त्री परिषद गठन गर्ने, यहाँसम्म कुरा भइसकेको छ। त्यसपछि प्रदेशको कार्यकारिणी अधिकार चाहिँ प्रदेश मन्त्री परिषदमा, प्रदेश मन्त्री परिषदको अध्यक्ष को हुन्छ त मुख्यमन्त्री हुन्छ, प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छ र मुख्यमन्त्रीको अध्यक्षतामा त्यो प्रदेशसभामा भएका कुल प्रदेशसभा सदस्यको कति पर्सेन्ट नबढ्ने गरी, 20% नबढ्ने गरी चाहिँ मन्त्री परिषद गठन गर्न सक्ने प्रावधानको कुरा भइसक्यो। त्यसपछि स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा छ, होइन त। सो गाउँ कार्यपालिकामा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, त्यसपछि नगरपालिकामा नगर कार्यपालिका प्रमुख र उपप्रमुख, यहाँसम्म कुरा हामीले गरिसकेका छौँ होइन, तिनटै तहको कुरा भइसकेको छ। त्यसपछि अब यी कुराहरू गरिसकेपछि अब त्यसको केही प्रावधानहरू कसरी पद रिक्त हुन्छ होइन, प्रधानमन्त्रीको पद कसरी रिक्त हुन्छ, मन्त्रीको पद कसरी रिक्त हुन्छ, त्यसै गरी मुख्यमन्त्रीको पद कसरी रिक्त हुन्छ, यी आधारभूत कुराहरू यो सेसनमा आज हामी छलफल गर्नेछौँ र हामी न्यायपालिका नै आज सिद्ध्याउनेछौँ है त। ल ओके, अब चाहिँ हामी पद रिक्त सम्बन्धी प्रावधानमा है, जस्तै पद रिक्त सम्बन्धी प्रावधान भनेको हामीसँग कति छ त भन्दाखेरि चाहिँ धारा 77मा छ है, धारा 77मा छ, आर्टिकल 77मा छ। सो धारा 77मा के छ भने चाहिँ प्रधानमन्त्री र मन्त्रीको पद कसरी रिक्त हुन्छ त, प्रधानमन्त्रीले के गर्यो भने पद रिक्त हुन्छ। अब यहाँ दुईवटा क्वेसन आउँछ, कसले को सामु चाहिँ राजीनामा दिने भन्ने कुरा पनि यसमा जोडिन्छ होइन। सो पद रिक्तता, पद कसरी रिक्त हुन्छ, भ्याकेन्ट पद रिक्त कसरी हुन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो चाहिँ के त प्रधानमन्त्रीले शपथ को सामु लिन्छ, राष्ट्रपति सामु लिन्छ। र प्रधानमन्त्रीले अब उपधारा एकले के भन्छ, प्रधानमन्त्रीले राष्ट्रपति सामु लिखित राजीनामा दिएमा उसको के हो त पदमुक्त भयो। भनेपछि प्रधानमन्त्रीले को सामु राजीनामा दिन्छ भनेर क्वेसन सोध्यो भने प्रधानमन्त्रीले राष्ट्रपति सामु लिखित रूपमा if he or she tenders resignation in written form, लिखित रूपमा प्रधानमन्त्री राष्ट्रपति सामु लिखित रूपमा चाहिँ के दिनु पर्यो त भनेर चाहिँ राजीनामा, if he or she tenders resignation in written form to the president, पहिलो यही भयो है। अनि हामीले प्रधानमन्त्रीलाई हटाउने हामीले धारा 100 को कुरा गरिसकेका छौँ, विश्वासको मत र अर्को के हो त अविश्वास सम्बन्धी प्रस्ताव। यदि दोस्रो भनेको विश्वासको प्रस्ताव पारित हुन सकेन भने, विश्वासको मत प्राप्त गर्न सकेन भने प्राप्त हुन सकेन, यसको धारा 100 मा मैले भनिसकेको छु है। प्रधानमन्त्रीले जुनसुकै बखत पनि संसदमा उपस्थित भएर चाहिँ आफूलाई लागेमा अथवा त्यो उपयुक्त ठानेमा चाहिँ विश्वासको मतलाई प्रस्ताव पेश गर्न सक्छ, अथवा प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा अथवा प्रधानमन्त्रीलाई समर्थन गरेको अर्को कुनै दलले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्रमा प्रधानमन्त्रीले संसदमा के माग्नुपर्छ त? विश्वासको मत माग्नुपर्छ र त्यो बहुमतले पारित भएन भने उसको पद के हुन्छ? रिक्त हुन्छ एउटा। र अर्को हामीले के भन्छौँ? अविश्वास सम्बन्धी प्रस्ताव सकेन भने विश्वासको मत प्राप्त हुन अथवा गर्न सकेन भने, प्राप्त गर्न सकेन भने, गर्न सकेन भने वा अविश्वास सम्बन्धी प्रस्ताव पारित भएमा, vote of motion of no confidence, अविश्वास सम्बन्धी प्रस्ताव पारित भएमा, अविश्वास सम्बन्धी प्रस्ताव कतिले पारित गर्न सक्छन् अहिले त? बहुमत। हामीले कुरा गरिसकेका छौँ संसदका हरेक निर्णयहरूमा चाहिँ जुन मतदान हुन्छ त्यो चाहिँ कतिले पारित गर्नुपर्छ? दुई तिहाई के अरे बहुमतले पारित हुनुपर्छ भन्ने कुरा गरिसकेका छौँ। र एक चौथाइ प्रतिनिधि सभाका सदस्यहरूले निज प्रधानमन्त्री चाहिँ हामीलाई चाहिँ ठिक छैन, यो विषय योसँग हामीलाई विश्वास छैन भनेर अविश्वास प्रस्ताव पेश गर्न सक्छन् र बहुमतले पारित भएमा प्रधानमन्त्रीको पद के हुन्छ त? रिक्त हुन्छ। यो पनि थाहा छँदैछ है। अब ऊ प्रतिनिधि सभाको सदस्य रहेन भने र अर्को निजको मृत्यु भएमा, जस यो दुईटा पोइन्ट चाहिँ एकदमै के हुन्छ त? महत्त्वपूर्ण छ। त्यसै गरी अब मन्त्री पद कसरी रिक्त हुन्छ त? प्रधानमन्त्री भयो, अब मन्त्रीले को सामु त भन्दाखेरि चाहिँ मन्त्रीले प्रधानमन्त्री सामु, मन्त्रीले प्रधानमन्त्री सामु लिखित रूपमा, प्रधानमन्त्री सामु लिखित रूपमा राजीनामा, लिखित रूपमा राजीनामा दिए, मागेमा, दिएमा हैन। अब प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद गठन गर्छ भनेपछि मन्त्रीले को सामु राजीनामा दिने हो त? प्रधानमन्त्रीसँग राजीनामा दिने। अब एउटा कुनै अब आफ्नो मन्त्री परिषदमा भएको कुनै अब मन्त्रीले चाहिँ आफ्नो चाहिँ आचरण अनुकूल काम गरेन अथवा सहयोग गरेन भने प्रधानमन्त्रीले जुनसुकै मन्त्रीलाई पनि के गर्न सक्छ? पदमुक्त गर्न सक्छ। If the prime minister removes him or her from the office, एउटा यो भइहाल्यो। अर्को भनेको उसको मृत्यु भएमा त सिद्धि नै हाल्यो। ठिक छ। ल अब एउटा क्वेसन यहाँ आइदिन सक्छ हामीलाई, त्यो के हो भने एउटा प्रधानमन्त्री अचानक मर्यो मान्यो र अर्को प्रधानमन्त्री आएको छैन भने, सबैजनालाई है यो क्वेसन, यसको म तपाईँलाई च्याट अन गर्छु, मेरो क्वेसन ध्यान दिएर सुन्नुहोस्। ल यदि एउटा कुनै प्रधानमन्त्रीको मृत्यु हुन्छ तर अर्को प्रधानमन्त्रीको नियुक्त भएको छैन हैन, त्यो नभएसम्मको लागि अब कसले चाहिँ प्रधानमन्त्रीको रूपमा काम सञ्चालन गर्छ त? मन्त्री परिषदको काम त अगाडि बढाउनु पर्यो नि, त्यतिखेर कसले गर्छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त एकचोटि सबैजना साथीहरूले। युपीले भनेको कसले हो? हो Gautam sir, exactly, senior most. यदि प्रधानमन्त्रीको मृत्यु भएमा अर्को प्रधानमन्त्री नियुक्त नभएसम्मको लागि जो वरिष्ठतम मन्त्री छ नि उसैले नै के गर्छ त, जुन हायरार्कीमा 2 नम्बरमा जो हुन्छ नि उसैले नै के गर्छ त, प्रधानमन्त्रीको रूपमा के गर्छ त, कार्य सञ्चालन चाहिँ गर्दछ। ठिक छ, यही कुरा हो। र यही कुरा हाम्रो धारा 169 मा, धारा 169 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री राष्ट्र, अब त्यहाँ चाहिँ के त मुख्यमन्त्रीको पद कसरी खाली हुन्छ अथवा मुख्यमन्त्री तथा मन्त्री पदको रिक्त हुने अवस्थाहरू के के हुन् त भन्दाखेरि चाहिँ यो चाहिँ प्रदेशको हकमा, यो चाहिँ प्रदेशको हकमा। अब प्रदेशको प्रमुख हुन्छ, प्रदेश प्रमुख सम्बन्धी व्यवस्था हामी पक्कै पनि छलफल गर्नेछौँ होइन। सो प्रदेश प्रमुखले प्रदेश प्रमुख सामु कसले राजीनामा दिए त? सामु मुख्यमन्त्रीले, सम्बन्धित प्रदेशको मुख्यमन्त्रीले लिखित रूपमा राजीनामा दिएमा, मुख्यमन्त्रीले लिखित रूपमा के गरेमा त, लिखित रूपमा राजीनामा प्रस्तुत गरेमा, लिखित रूपमा राजीनामा प्रस्तुत गरेमा, दिएमा, प्रस्तुत गरेमा अथवा दिएमा एउटै कुरा भयो। ल यो भइगयो। सङ्घमा चाहिँ प्रधानमन्त्रीले राष्ट्रपति सामु दिन्छ भने प्रदेशमा चाहिँ मुख्यमन्त्रीले को सामु दिन्छ त? प्रदेश प्रमुख सामु चाहिँ लिखित राजीनामा दिएमा प्रदेश प्रमुखको पद के हुन्छ त? खाली हुन्छ। र मैले यहाँलाई भनिसकेको छु धारा 188 मा हामीले के कुरा गरेका छौँ हिजो, त्यहाँ पनि विश्वासको मत र अर्को अविश्वास सम्बन्धी प्रस्ताव कहाँ पनि हुन्छ? प्रदेशसभामा पनि हुन्छ। सो प्रदेशमा पनि विश्वासको मत लिनुपर्छ मुख्यमन्त्रीले। यदि विश्वासको मत लिन सकेन भने प्रदेश प्रमुख के अरे मुख्यमन्त्री चेट हुन्छ। त्यसै गरी प्रदेश सभामा अविश्वास सम्बन्धी प्रस्ताव पारित भएमा पनि के हुन्छ? सम्बन्धित प्रदेशको मुख्यमन्त्री आफ्नो पदबाट रिक्त हुन्छ अथवा पद खाली हुन्छ, धारा 188 अनुसार है। त्यहाँसम्म जाँदैन क्वेसन, ठिक छ। अनि त्यसपछि ऊ प्रदेश सभाको सदस्य रहेन भने पनि सिद्धिको। र अर्को त एउटा चौथो घ भनेको के हो त? यदि उसको मृत्यु हुन्छ भने सिद्धिको। सो यहाँ तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण। को सामु लिखित राजीनामा दिन्छ भन्दाखेरि चाहिँ यो एउटा पोइन्ट हामीले याद गर्नु पर्यो। विश्वासको मत र अविश्वास सम्बन्धी प्रस्ताव बिर्सिनु भएन। र प्रदेशको हकमा चाहिँ मुख्यमन्त्रीले को सामु लिखित राजीनामा दियो भने चाहिँ पद रिक्त हुन्छ अथवा पदमुक्त हुन्छ भन्दाखेरि चाहिँ प्रदेश प्रमुख सामु चाहिँ लिखित राजीनामा दियो भने है त। ल, यति कुरा हामी सबैलाई थाहा छैन। अब अर्को सबैभन्दा महत्त्वपूर्ण हामीलाई क्वेसन आइसकेको के हो त? धारा 78, आर्टिकल नम्बर 78। यसले के भन्छ? अघि हामीले हिजोको र आजको दिनसम्म हामीले छलफल गर्दा के थाहा पायौँ त भन्दा चाहिँ निर्वाचित व्यक्ति मात्रै अथवा हामीले जनताले प्रत्यक्ष वा अप्रत्यक्ष मतदान गरेको व्यक्ति मात्रै के हुनसक्छ त? प्रधानमन्त्री हुनसक्छ भन्ने कुरा हामीले भनिसकेका छौँ। अथवा मुख्यमन्त्री हुनसक्छ अथवा कार्यपालिकाको अध्यक्ष, नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष हुनसक्छ भन्ने कुरा हामीले पढिसक्यौँ। तर यहाँ यसले के भन्छ? सङ्घीय संसद भनेपछि हामीले के बुझ्नु पर्यो त? एउटा बुझ्नु पर्यो राष्ट्रिय सभा र अर्को के बुझ्नु पर्यो त? प्रतिनिधि सभा है। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति, सदस्य नभएको व्यक्ति, सदस्य नभएको व्यक्ति, सदस्य नभएको व्यक्ति के हुन सक्छ त? मन्त्री, मन्त्री हुन सक्छ। ल हेर्नुहोस्, यो नेपाल हो। हुन त संसदीय प्रणालीमा यो व्यवस्था छ। सङ्घीय संसद भनेको के हो त? राष्ट्रिय सभा। राष्ट्रिय सभामा कतिजना छन् त? 59। प्रतिनिधि सभामा कतिजना छन् त? 275। ठिक छ। अब यसपालिको निर्वाचन हुँदैछ, 2082 फागुन 21 गते निर्वाचन हुँदैछ। मलाई निर्वाचन लड्न मन लागेन, तर मसँग के छ त? अर्बौँ अर्ब पैसा छ। अब म टक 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 कहाँ जान्छु? प्रधानमन्त्री कहाँ जान्छु र म के भन्छु? ओ XYZ प्रधानमन्त्री, मलाई मन्त्री बनाउनुहुन्छ, म तपाईँलाई 2 ब्रिफकेस त पैसा फालिदिन्छु भनेपछि अब प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले उसलाई सिफारिस गरिदिन्छ। को सामु? राष्ट्रपति सामु। सो राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा कसले गर्छ? राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा, यही कुरा माथिको कुरा सार्नुहोस्, यही राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई पनि के गर्न सक्छ त? मन्त्री पदमा नियुक्त गरिदिन सक्छ। सिफारिसमा के हुन सक्छ त? मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। मन्त्री पदमा के गर्न सक्नेछ त भन्नुहुन्छ भने नियुक्त गर्न सक्नेछ, नियुक्त गर्न सक्नेछ अथवा गर्दैछ। कुरा यही हो, बुझ्नुभयो? मैले चुनाव लडाएको छैन, तर मलाई मन्त्री हुन मन लाग्यो। अब मैले के गरेँ त भन्दा चाहिँ मन्त्री भएँ, तर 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 यसरी नियुक्त भएको मन्त्रीले जो न त राष्ट्रिय सभाको सदस्य हो न त प्रतिनिधि सभाको सदस्य हो, ऊ मन्त्री त भयो। यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण जुन दिन गर्छ नि, राष्ट्रपतिले शपथ, राष्ट्रपतिको सिफारिसमा, के अरे प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री पद नियुक्त गर्छ, तर त्यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण गरेको मितिले कति महिनाभित्रमा त? 6 महिनाभित्र। यस्तो मन्त्रीले शपथ ग्रहण गरेको कति महिनाभित्र त? शपथ ग्रहण गरेको मितिले कति महिनाभित्रमा त? मितिले 6 महिनाभित्रमा, 6 महिनाभित्रमा के लिइसक्नुपर्छ त? सङ्घीय संसदको के लिइसकेको हुनुपर्छ त? सदस्यता लिइसकेको हुनुपर्छ। सदस्यता लिइसकेको हुनुपर्छ, हैन? लिइसकेको के गर्नुपर्छ त? हुनुपर्छ। ल, कुरा चाहिँ यही हो। म चुनाव नलडेको त मन्त्री भएँ, तर के हो त? शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्रमा फेरि के हो त? कि यसको सदस्य म भइसकेको हुनुपर्छ, हैन? यदि भएन भने 6 महिनाको अवधिभित्र म मन्त्री छु, तर 6 महिनाको अवधिभित्र मन्त्री भइरहँदाखेरि चाहिँ सङ्घीय संसदको सदस्यता प्राप्त गर्न सकिनँ भने अथवा नसकेमा म के हुन्छ त? अब प्रतिनिधि सभाको कार्यकालभर नै म मन्त्री पदमा पुनः नियुक्तिको लागि अब योग्य हुने छैन। 6 महिनाभित्र हुनै पर्यो, भएन भने चेट। र त्यसपछि त्यो प्रतिनिधि सभाको जुन कार्यकाल छ नि त्यसको अवधिभर चाहिँ म फेरि मन्त्रीको लागि चाहिँ पुनः नियुक्तिको लागि चाहिँ के छैन त, योग्य हुने छैन। ठिक छ। मन्त्री परिषदको गठन राष्ट्रपतिले गर्छ, अनि म त हिजो हामीले भनिसकेका छौँ नि, राष्ट्रपतिले गर्छ। ठिक छ। ल कुरा बुझ्नुभयो। अब कसरी हुन्छ त, सुन्नुहोस्। अब यहाँनिर अब उपनिर्वाचन भन्ने हुन्छ नि त, अथवा राष्ट्रिय सभाको निर्वाचन कति कति वर्षमा हुन्छ त, 2-2 वर्षको अन्तरालमा हुन्छ। जस्तै अब एक तिहाई सदस्य त 19 जना 18-19 जना त एकचोटिमा जान्छन् र अर्कोचोटिको राष्ट्रिय सभाको निर्वाचन त्यो व्यक्तिलाई निर्वाचित भएर ल्याउन सकिन्छ। एक्जाम्पल युवराज खतिवडा, नेकपा एमालेका है, युवराज खतिवडा। अथवा प्रतिनिधि सभामा चाहिँ पहिला पहिला एउटै व्यक्ति दुई ठाउँमा चुनाव लड्थे लड्दैन थिए, जस्तै देउवा सुशील कोइरालाहरू दुई ठाउँमा चुनाव लडिदिन्थे कि, अहिले त एक ठाउँ मात्रै पाइन्छ। र त्यस्तो ठाउँमा चाहिँ फेरि के गर्नु त, एकजनालाई राजीनामा दिन लाउने। तपाईँले याद गर्नुहोस् त, अलिकति अगाडिको कुरा हो, यहाँ ललितपुरमा वामदेव गौतमले त प्रतिनिधि सभाको चुनाव हारे। अब उनलाई के हो त, प्रधानमन्त्री हुनु छ, उनलाई मन्त्री बन्नु छ, अब के गर्ने त, कसरी ल्याउने त मन्त्री परिषदमा भन्दाखेरि चाहिँ अब उनलाई के गर्नु त, उपनिर्वाचन गर्ने। त्यहाँ ललितपुरमा जो चुनाव जितेको छ नि उसलाई चाहिँ राजीनामा दिन लाउने र त्यहाँ फेरि उपनिर्वाचन गराउने। त्यो पनि भएन, फेरि उनीहरू कहाँ पुगे त, डोल्पा पुगे। ल डोल्पा जाउँ त, डोल्पामा उसलाई राजीनामा दिन लाग्यो अनि उसको ठाउँमा उपनिर्वाचन गर्ने। यस्तै गर्छन् क्या नेपालका घाँसहरूले। तर एउटा कुरा ध्यान दिनुहोस्, मैले एउटा कुरा भन्न बिर्सेँ यसमा, यो यसरी जो मन्त्री नियुक्त भएको छ नि त्यो मान्छे चाहिँ नि चुनाव लडेर, के को चुनाव लडेर, 2082 साल फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन हुँदैछ नि त्यसमा चुनाव लडेर पराजित भएको हुनु हुँदैन। चुनाव नलडिकन घरमा आरामले सुतेको भयो तर चुनावमा भाग लिएर चुनावमा चाहिँ पराजित भएको हुनु हुँदैन। कुरा बुझ्नुभयो? ल अब राजा हो देश बचाउ लेख्न थाल्नुभयो। तपाईँलाई त कमेन्टमा त एकछिन कमेन्ट अन गर्न हुने होइन, उच्छृङ्खल भइहाल्नु पर्ने क्या, त्यो के को पुच्छर खाएको अरे, त्यस्तै यस्तै। ल ओके, ल राजा हो देश बचाउ लेख्नुहुन्छ कमेन्टमा, यसरी नि, यसले त्यो आँखामा छ नि यसरी हान्छु। ल सो यो एकदम महत्त्वपूर्ण क्वेसन यसरी आउन सक्छ। सङ्घीय संसद सदस्य नभए तापनि मन्त्री हुन सक्ने प्रावधान नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर च्याट अन अफ भएन क्या हो? ओ भएको त रहन्छ त। ल अब गर्नुहोस् कमेन्ट। ल कुन धारामा छ भन्दाखेरि चाहिँ धारा 78 छ। त्यहाँ के भन्छ त, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री नियुक्त गर्न सक्छ। तर यसरी नियुक्त भएको मन्त्रीले जुन शपथ ग्रहण लिन्छ नि त, म देशका नाउँका म एकदम इमान्दार भएर काम गर्छु, शपथ लिन्छ, राष्ट्रपति सामु शपथ लिन्छ लिँदैन त, लिन्छ नि त। सो त्यो शपथ लिएको चाहिँ 6 महिनाभित्रमा चाहिँ सङ्घीय संसद, चाहे त्यो राष्ट्रिय सभाको होस् चाहे त्यो प्रतिनिधि सभाको होस्, किनभने मन्त्री भनेको हामीले हिजो के भनेको छौँ त, नेपालको वर्तमान संविधानमा मन्त्री परिषद गठन, सङ्घीय मन्त्री परिषद कसरी गठन हुन्छ त, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका दुवै सदन, त्यो भनेको राष्ट्रिय सभा प्रतिनिधि सभाका सदस्यहरूमध्येबाट कुन सिद्धान्तलाई आत्मसात गरे, समावेशी सिद्धान्तलाई आत्मसात गर्दै बढीमा प्रधानमन्त्री सहित 25 जनाको मन्त्री परिषद गठन गर्ने भनेको छ। कुरा क्लियर छ नि? सो यही कुरा छ यसमा। तर 6 महिनाभित्रमा सङ्घीय संसद सदस्य हुनुपर्छ, तर यसमा के हुनु पर्दैन त, यसमा चाहिँ के चाहिँ हुन पाइँदैन त, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएर हारेको चाहिँ हुनु हुँदैन क्या। प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भई चाहिँ के हुनु पर्दैन त, हारेको हुनु भएन, हारेको चाहिँ हुनु भएन है। हारेको भने खत्तम भयो, हारेको हुनु नै भएन। के अरे त, प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति प्रतिनिधि सभाको जुन 5 वर्ष कार्यकाल हो त्यसको जुनसुकै जहाँसुकै लेखे पनि फेरि के हो त, के अरे त्यो व्यक्ति चाहिँ के हो त, यो धारा 78 बमोजिम चाहिँ मन्त्री हुन योग्य छैन। यही कुरा प्रदेशको धारा 170 छ। प्रदेशको धारा 170 चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीय संसदको सदस्य भने यहाँ त्यहाँ चाहिँ के हो त, प्रदेश सभा सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन्छ। त्यहाँ चाहिँ के भन्छ अरे त, प्रदेश सभा सदस्य भनेको प्रदेशको सभासद, प्रदेश सभा सदस्य नभएको व्यक्ति, प्रदेश सभा सदस्य नभएको व्यक्ति, प्रदेश सभा सदस्य नभएको व्यक्ति के हुन पाउने अरे त, मन्त्री हुन पाउने, प्रदेशको मन्त्री हुन पाउने क्या, सङ्घको होइन नि, प्रदेशको। जस्तै कोशी प्रदेशको 93 जना प्रदेश सभा सदस्य छन्, त्यहाँबाट भएन भने पनि मन्त्री हुन पाइ। कसले गर्छ? प्रदेश प्रमुखले।
के अरे मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले के गर्छ त? नियुक्त गरिदिन्छ। त्यहाँ पनि उही 6 महिनाभित्रमा के हो त? त्यो प्रदेश सभाको सदस्य भइसक्नुपर्छ। भएन भने त्यो कार्यकालको लागि नै ऊ के हुन्छ त? अब मन्त्री हुनलाई, नियुक्त हुनलाई, पुनर्नियुक्ति हुनलाई ऊ के छैन त? योग्य हुने छैन। सङ्घ प्रदेश कुरा उही हो। यहाँ चाहिँ सङ्घीय संसद चाहिँ, यहाँ चाहिँ के छ हामीसँग? प्रदेश सभा छ। यति फरक, अरू केही पनि फरक छैन यसमा है त। ल, धारा 78 र धारा 170 यहाँ मैले भनिहालेँ। अब त्यसपछि शपथ, लेभल 1 क्वेसन आउँदा कहिलेकाहीँ सोधिन्छ क्या, शपथ चाहिने न्यूनतम उमेर अथवा अधिकतम उमेर यसरी सोधिन्छ नि त। अब हामीले यसो परिकल्पना गरौँ न त। अहिले हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजीले अहिले जेनजीको नेताहरूले चाहिँ पुरै अगाडि आएर म देशका नाममा शपथ खान्छु भनेर खुवाउनु लागिरहनु छ भनेको के हो त? हाम्रा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरूले को सामु शपथ लिने हो त? राष्ट्रपति सामु शपथ लिने हो भने हाम्रो स्टेट मिनिस्टर, राज्य मन्त्री र अर्को चाहिँ असिस्टेन्ट सहायक मन्त्रीहरूले को सामु लिने हो त? प्रधानमन्त्री सामु लिने हो। कुरा बुझ्नुभयो? यो सङ्घको हकमा, प्रदेशको हकमा के हुन्छ? मुख्यमन्त्री र मुख्य प्रदेश मन्त्रीले प्रदेश प्रमुख सामु र प्रदेशका राज्य मन्त्री र सहायक मन्त्रीहरूले मुख्यमन्त्री सामु, यति कुरा हो। धारा 80, धारा 80मा के छ त? शपथ, पद तथा गोपनीयताको शपथ। ए धारा शपथ लेखेको छ, त्यतिका। धारा 80 ओथ, धारा 80मा के छ त? शपथ अर्थात् ओथ, हैन? पद तथा गोपनीयताको शपथ लिनुपर्छ आफ्नो कार्यकाल सुरु गर्नुभन्दा अगावै। कसले अरे त भन्दाखेरि चाहिँ प्रधानमन्त्री, प्रधानमन्त्री भनेपछि हामीले बुझिहाल्नु पर्यो सङ्घ प्रधानमन्त्री, अर्को निजको अध्यक्षमा अर्को के त उप प्रधानमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यसपछि अर्को मन्त्री। उहाँहरूले चाहिँ को सामु शपथ लिने छ भनेर चाहिँ राष्ट्रपति सामु पद तथा गोपनीयताको शपथ लिने, ओथ अफ अफिस। त्यसै गरी राज्य मन्त्री, स्टेट मिनिस्टर र सहायक मन्त्रीले चाहिँ को सामु लिने त भन्नुहुन्छ भने प्रधानमन्त्री सामु लिने, यो सङ्घको हकमा। अनि अब प्रदेशमा मैले तपाईँलाई के भने त प्रदेशको मुख्यमन्त्री हुन्छ। धारा मैले यतापट्टि यसको अगाडि कति भनेको थिएँ? 170, 71, 72, धारा 172मा छ। धारा 172मा के छ? तपाईँले यो कुन धारा भनेर सम्झिराख्नु जरुरी छैन है प्रदेशको हकमा। यसमा चाहिँ मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरूले चाहिँ को सामु शपथ लिने हुन् त भन्दाखेरि चाहिँ प्रदेश प्रमुख सामु लिने हुन्। त्यसै गरी अर्को चाहिँ प्रदेशका राज्य मन्त्री र अर्को सहायक मन्त्री उनीहरूले को सामु लिने हुन् त भन्नुहुन्छ भने मुख्यमन्त्री सामु चाहिँ लिने हुन्। ल, यति कुरा यसमा। 80 र धारा 172। मुख्य रूपमा चाहिँ सारभूत रूपमा यति कुराहरू तपाईँले चाहिँ यसमा जान्नु होला, ठिक छ। ल, ल अब व्यवस्थापिका, कार्यपालिका। कार्यपालिका भनेको सरकार कतिवटा तहमा? तीनवटा तहमा। गठन कसरी हुन्छ, प्रावधान के के छन्, कति सदस्य हुन्छन्, कसरी गठन हुन्छ, सङ्ख्या कसरी निर्धारण गरिन्छ, तिनटै तहमा शपथका कुरा, सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन पाउने, यी सबै प्रावधानहरू सिद्धिए। अब के आउँछ त? यी सरकार, अब हजुरहरू पनि भोलिको दिनमा गएर सरकार नै हुने हो, स्थायी सरकार होइन। त्यो मन्त्री भए त 2 दिन आउँछ, 3 दिन तेस्रो दिनमा गइहाल्छ। घुमाउनु त हजुरहरूले हो नि त, फन्ती होइन, टेबलले पछि घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाई घुमाई, अब सही हो या गलत हो, उयो धुर्मुसलाई, धुर्मुस र सुन्तलले चाहिँ राज्यले घुमाए जस्तै तपाईँहरूले घुमाउने हो त्यो, होइन। सो अब त्यो घुमाउँदाखेरि चाहिँ अब कानुन मिच्छ कि मिच्छेन त, अर्थात् कानुनको सही प्रयोग भयो कि भएन त, यसको पनि त मूल्याङ्कन हुनु पऱ्यो नि त।
यसको पनि त परिभाषा हुनु पऱ्यो नि त, यसको पनि त व्याख्या हुनु पऱ्यो नि त। त्यो कहाँ हुन्छ त? पक्कै पनि अब हाम्रो चाहिँ न्यायपालिका भाग 11 धारा 126बाट हाम्रो धारा 156सम्म न्यायपालिका है त। ल अब अगाडि जाउँ। न्यायपालिका, जुडिसियरी, न्यायपालिका, judiciary, executive sorry legislature, executive र अर्को जुडिसियरी। तत्सम्बन्धी व्यवस्था हाम्रो कहाँ छ त? भाग 11। ल सो नेपालमा कस्तो खालको न्यायपालिका छ त भन्दाखेरि चाहिँ नेपालमा न्यायपालिका भनेको कसो त? एकीकृत न्यायपालिका छ। एकीकृत न्यायपालिका। नेपालको न्यायपालिका चाहिँ तीन तहमा छन् है। एकीकृत न्यायपालिका छ, अर्थात् यसलाई हामीले के भन्छौँ त? युनिफाइड जुडिसियरी। यसलाई हामीले के भन्छौँ त? युनिफाइड जुडिसियरी भन्छौँ। किन त भन्दाखेरि चाहिँ नेपालमा अदालतहरू तिनवटा तह छन् त? छैन नि त। नेपालमा हामीले चाहिँ अदालतका प्रकार भन्न सक्छौँ तर तह भन्न सक्दैनौँ होइन। सो नेपालमा चाहिँ हाम्रो नेपालको संविधानको धारा 127मा चाहिँ अदालतहरू भनेर चाहिँ नेपालमा दियाए बमोजिमको अदालतहरू हुने भन्ने कुरा छ, त्यहाँ तह भनेको छैन। त्यहाँ हाम्रो चाहिँ त्यहाँ सर्वोच्च, उच्च र अर्को हाम्रो के छ? जिल्ला अदालत हुनेछ। अब तर यी सबै जति पनि नेपालमा न्यायिक निकाय अथवा अड्डा अदालत, यी जति पनि न्यायिक निकायहरू छन् ती सबै कसको मातहतमा बस्छन् त? सर्वोच्च अदालतको मातहतमा छन्। अर्थात् नेपालमा कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई छ त भन्दाखेरि चाहिँ सर्वोच्च अदालतलाई छ। त्यस कारण नेपालको न्यायपालिका के हो त? युनिफाइड जुडिसियरी हो है, जसको सुरुवात चाहिँ हाम्रो कुन धारादेखि हुन्छ त भन्दाखेरि चाहिँ धारा 126। यसले के भन्छ त भन्दाखेरि चाहिँ नेपालमा जति पनि न्याय सम्बन्धी कामहरू छन् नि त्यो सबै कहाँबाट सम्पादन हुन्छ त? अदालतबाट चाहिँ प्रयोग हुन्छ। या भनौँ न्याय सम्बन्धी अधिकार, हाम्रो नेपालको न्याय सम्बन्धी अधिकार कहाँबाट प्रयोग हुन्छ त? अदालतबाट प्रयोग हुन्छ अथवा अदालतले प्रयोग गर्छ है, अदालतले प्रयोग गर्छ जुरिस्डिक्सन। ल धारा 126ले चाहिँ हाम्रो न्याय सम्बन्धी अधिकारको कुरा चाहिँ कहाँबाट प्रयोग गर्ने कुरा गर्छ भन्दा चाहिँ अदालतबाट गर्छ। र यो संविधान अथवा सङ्घीय कानुन अथवा विभिन्न अन्य कानुन अथवा न्यायका विभिन्न सिद्धान्त बमोजिम चाहिँ अदालत तथा न्यायिक निकायबाट प्रयोग गर्नेछ भनेर यसको अर्को उपधाराले थप व्याख्या गर्छ, त्यहाँ हामीसँग चाहिएन होइन। र अर्को कुरा के भन्छ, अदालतले दिएको आदेश मान्दैन भन्न पाइन्छ? पाइँदैन। अदालतले दिएका हरेक आदेशहरू चाहिँ अथवा त्यसका निर्णयहरू सबैले के गर्नुपर्छ त? पालना गर्नुपर्छ। कानुनी राज्यको भन्छ नि, कानुनी राज्यको एउटा महत्त्वपूर्ण एउटा दृष्टान्त के हो त भन्दाखेरि चाहिँ अदालतले दिएका हरेक आदेश वा निर्णयहरूले चाहिँ सबैले के गर्नुपर्छ त? पालना गर्नुपर्छ। ठिक छ। ल त्यसपछि अब धारा 127मा नेपालमा अदालत 127को उपधारा 1ले के भन्छ? नेपालमा न्याय बमोजिम भन्छ। एउटा हामीसँग के छ त? सर्वोच्च अदालत, सुप्रिम कोर्ट, सर्वोच्च अदालत छ। दोस्रोमा हामीसँग के छ त? हाई कोर्ट छ। पहिला हामीसँग के थियो? पुनरावेदन थियो। अहिले हाम्रो हरेक 7वटा प्रदेशमा एक एकवटा के छ त? उच्च अदालत छ। त्यसपछि अर्को हामीसँग के त? प्रत्येक जिल्लामा हामीसँग के छ त? जिल्ला अदालत छ होइन। हुन त यो मैले तपाईँलाई स्थानीय तहमै भन्नुपर्दैन। धारा 217मा हाम्रो के छ? न्यायिक समिति छ, त्यसलाई म लास्टमा भनौँला है। धारा 127मा नेपालमा चाहिँ अदालतका के के हुने त? त्यहाँ प्रकार पनि केही भनेको छैन क्या। त्यो धारा 127को उपधारा 1मा के भनेको छ त? नेपालमा न्याय बमोजिमको अदालतहरू हुनेछन् अथवा रहनेछन्। ती के के हुन् त? एक नम्बरमा हाम्रो के भनेको छ? सर्वोच्च, कमा सर्वोच्च, खमा के छ? उच्च, जिल्ला, सुप्रिम कोर्ट, यसलाई हामीले के भन्छ? अर्को अभिलेख अदालत पनि भन्छौँ, सर्वोच्च अदालत। यसलाई अर्को हामीले के भन्छौँ सुप्रिम कोर्टलाई? The court of record the court of accord, supreme court होइन। यसलाई अर्को हामीले के अदालतको नामले पनि चिन्छ अरे त? अभिलेख अदालत। किन त भन्दाखेरि चाहिँ यसले सम्पादन गरेका न्यायिक सिद्धान्त नीतिहरू चाहिँ अथवा यसका न्यायिक आदेशहरू चाहिँ नजिरको रूपमा सङ्ग्रहित गरेका हुन्छन्, अभिलेखीकरण गरेका हुन्छन्। त्यस कारण यसलाई हामीले के भन्छौँ? अभिलेख अदालत। अभिलेख भनेको रेकर्ड राख्ने, the court of record, the court of record or the court of accord. ल एकर्ड हो कि होइन? The court of accord, literal एकर्डको literal meaning के हो?
ल, सो धारा 127 को उपधारा 1मा चाहिँ तीनटा अदालतको कुरा गरेको छ र धारा 128मा चाहिँ अब के को कुरा गरेको छ? सर्वोच्च अदालतको चाहिँ कुरा गरेको छ। यसका चारवटा उपधारा महत्त्वपूर्ण छन्। यसपछि म अर्को स्लाइडमा लेख्छु। सो सर्वोच्च अदालत नेपालमा कतिवटा छ त? एउटा छ। नेपालमा एउटा सर्वोच्च अदालत हुनेछ। र सर्वोच्च अदालत अर्को हामीले के नामले चिन्छौँ त? अभिलेख अदालतको रूपमा चिन्छौँ। किन अभिलेख गर्ने भन्दाखेरि चाहिँ कानुनको व्याख्या गर्ने अन्तिम निकाय भनेको हाम्रो कुरो त सर्वोच्च। यसले गरेका न्यायिक निरूपण, यसले गरेका न्यायिक फैसलाहरू अर्को उस्तै प्रकारको उस्तै प्रकृतिको चाहिँ मुद्दाको फैसला गर्नलाई चाहिँ के त नजिरको रूपमा चाहिँ के गरिन्छ त? सङ्ग्रहित गरिन्छ, त्यसलाई डकुमेन्टेसन गरिन्छ, रेकर्ड गरिन्छ। त्यस कारण यसलाई त कोर्ट अफ के भनिन्छ? रेकर्ड पनि भनेर हामी चिन्दछौँ है। र अर्को उपधारा 3 ले के भन्छ त भन्नुहुन्छ भने नेपालमा मैले सुरु पनि भने नेपालमा जति पनि अड्डा अदालत छन् ती सबै कसको मातहतमा हुनेछन् त? सर्वोच्च अदालतको मातहतमा हुनेछन्। नेपालका सबै अदालत वा न्यायिक निकायहरू सबै कसको मातहतमा छन् त? सर्वोच्च अदालतको मातहतमा छन्। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भोलि क्वेसन सोधिन सक्ला, नेपालको वर्तमान संविधान र सङ्घीय कानुन बमोजिम अथवा नेपालको संविधानको अन्तिम व्याख्या गर्ने अधिकार कोमा निहित छ भन्दाखेरि त्यो गर्ने अधिकार कसलाई छ त? सर्वोच्चलाई एकलाई छ। त्यस कारणले हाम्रो यो के हो त? एकीकृत न्यायपालिका। हामीले सुन्छौँ नि त, जिल्लाले गरेका फैसला कसले उल्टाइदिन्छ त? उच्चले उल्टाइदिन्छ। उच्चले गरेका फैसला कसले उल्टाइदिन्छ? सर्वोच्च। अब यहाँभित्र पनि अब अलिकति हिजो हामीले कुरा गरेका छौँ धारा 137 को संवैधानिक इजलास, गम्भीर प्रकृतिका यसबाट चाहिँ समाधान नभएका कुराहरू चाहिँ यहीँभित्रको धारा 137 कहाँ जान्छन् र त? संवैधानिक इजलास 137। सो सबभन्दा माथि यही हो। यसले गरेको के हो त? आदेशहरू के गर्छन्, के कसले पालना गर्नुपर्छ त? हामी सबैले पालना गर्नुपर्छ। कानुनको अन्तिम व्याख्या गर्ने ठाउँ त्यही हो। त्यस कारणले हाम्रो न्यायपालिका जुडिसियरी के हो त? युनिफाइड जुडिसियरी हो है। ल, अब झन् धारा 128 का केही कुराहरू लेखौँ त। 128मा हाम्रो के को व्यवस्था छ अरे त? सर्वोच्च अदालत, सर्वोच्च अदालत नेपालमा कतिवटा हुन्छ अरे त? एउटा। कतिवटा छ? एउटै त छ नि, एउटै सर्वोच्च अदालत छ हैन। र अर्को मैले दोस्रो पोइन्ट अघि पनि भनिसकेँ, लेखिसकेँ, यो हाम्रो के हो अरे त? अभिलेख अदालत, अभिलेख अदालत हैन। नेपालमा जति पनि न्यायिक निकाय छन् अथवा अदालत छन् सबै सर्वोच्चको मातहतमा हुन्छन्। सबै न्यायिक निकायहरू, त्यसमा सबै बुझौँ है, मैले यहाँ समग्रतामा लेखेँ, बुझ्नको लागि बुझे भइहाल्यो। यो सबै न्यायिक निकाय अथवा अड्डा अदालतहरू, अथवा अड्डा अदालतहरू चाहिँ अदालत सर्वोच्चको मातहतमा हुन्छन्, सर्वोच्चको मातहतमा हुन्छन्, सर्वोच्चको मातहतमा हुने अथवा हुन्छन्, एउटा यो भयो। र कानुनको अन्तिम व्याख्या, कानुन अथवा संविधानको, पहिला संविधान लेख्नुहोस् है, संविधान ठुलो हो, संविधान कानुनको अन्तिम व्याख्याता को हो त भन्दाखेरि चाहिँ फेरि पनि को हो त? यही सर्वोच्च अदालत हो। यसको भर्डिक्ट नै के हुन्छ त? फाइनल हुन्छ। धारा 128मा यही कुरा चाहिँ हामीलाई उल्लेख गरिएको छ है। ल, र यो चाहिँ म्यान्डेटरी हो। यसले गरेका न्यायिक निर्णयहरू अथवा कानुनको व्याख्याहरू चाहिँ अथवा प्रतिपादन गरेका कुनै पनि प्रिन्सिपल्स या भनौँ ल प्रिन्सिपल्स, कानुनी सिद्धान्तहरूलाई चाहिँ हामी सबैले के गर्नुपर्छ त? पालना गर्नुपर्छ है। ल, अब त्यसपछि चाहिँ हामी धारा 129मा, धारा 129मा के छ? नेपालको प्रधान न्यायाधीश, नेपालको प्रधान न्यायाधीश, चिफ जस्टिस अफ नेपाल, नेपालको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश सम्बन्धी व्यवस्था, न्यायाधीश सम्बन्धी व्यवस्था बुझिहाल्नुहुन्छ। म दुईटा क्वेसन लेख्छु है, अनि म च्याट अन गर्छु। सर्वोच्च अदालतमा बढीमा, यही क्वेसन सोधेको हामीलाई, बढीमा कतिजना न्यायाधीश कतिजना न्यायाधीश रहने प्रावधान छ? कतिजना न्यायाधीश रहने प्रावधान छ? एउटा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहन सक्छन्? ल त म च्याट अन गर्छु है। एन्सर भन हतार भइसक्यो होइन यहाँहरूलाई। ल पहिला क्वेसन नम्बर 1 को एन्सर भन्नुहोस्। सरी। ल नेपालमा नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश सम्बन्धी जुन व्यवस्था छ त्यसमा क्वेसन नम्बर 1 मैले यहाँ सोधेँ, सर्वोच्च अदालतमा बढीमा कतिजना न्यायाधीश रहने प्रावधान छ? बढीमा भनेको छ। ल 20 20 20 21 20 21 20 21 20 21 20 21 20 21 हो। सो हाम्रो धारा 129को 129को उपधारा 1ले के भन्छ भने चाहिँ सुप्रिम कोर्टमा नेपालको एउटा को हुन्छ त? प्रधान न्यायाधीश भइहाल्यो होइन, प्रधान न्यायाधीश हुन्छ। उसको अतिरिक्त भनेको के त? उसलाई छोडेर बढीमा कतिजना त भन्दा चाहिँ बढीमा कतिजना हुन्छ त? 20 जना है। यो बढीमा हो, in a number not exceeding 20। यो के भनेको त? In a number not exceeding 20 है। यो 20 नबढ्ने गरी बढीमा 20 भनेको के हो? 21 हुन पाइयो पाइएन भनेको 20 हुन पाइयो पाइएन, 19 हुन पाइयो पाइएन पाइयो, तर बढीमा 20 यो भयो। अब अर्को क्वेसनले के भन्छ भन्दा चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित भनेको छ नि त, त्यहाँ त अतिरिक्त अतिरिक्त भनेको थियो। धारा 129को उपधारा 1ले के भन्छ भने चाहिँ सर्वोच्च अदालतमा एउटा नेपालको प्रधान न्यायाधीश हुन्छ, त्यसको अतिरिक्त भनेको छ। अतिरिक्त भनेको उसलाई छोडेर नै बढीमा 20 जना हुन्छ भनेपछि प्रधान न्यायाधीश चाहिँ कतिजना हुन्छन् त? त भन्नुहोस् त, प्रधान न्यायाधीश चाहिँ कतिजना हुन्छन् त भन्दाखेरि चाहिँ कतिजना रहन सक्छन् त भन्दाखेरि चाहिँ 21 जना। त्यो बढीमा 20 भएपछि 21 जना रहन सक्छ। हामीले बुझ्नु पऱ्यो नि त यो त कुरा बुझ्नुभयो। यसमा केही डाउट छैन है? ल भन्नुहोस् अब केही छ? ल अब त्यसपछि अब यहाँ जाउँ, अर्को कुरामा जाउँ। अर्को महत्त्वपूर्ण क्वेसन, एउटा प्रधान न्यायाधीश हो, एउटा प्रधान न्यायाधीशको कुरा आयो। अर्को अब के को कुरा आउँछ त? मुख्य न्यायाधीशको कुरा आउँछ, मुख्य न्यायाधीशको कुरा आउँछ, मुख्य न्यायाधीशको कुरा आउँछ। अर्को के कुरा आउँछ त? जिल्ला न्यायाधीशको कुरा आउँछ, जिल्ला न्यायाधीशको कुरा आउँछ। ल अब सिफारिस कसले गर्छ? सिफारिस कसले गर्छ? नियुक्ति कसले गर्छ? ल यो मैले थाहा पाइसकेँ, यो एआई रहेछ, यो नियुक्ति है, यो नियुक्ति। ल भन्नुहोस्, प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ? पहिलो क्वेसन कमेन्ट गर्नुहोस् त, फेरि अफ भयो। ल ल सिफारिस, नेपालको प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ? राजु सर, संवैधानिक परिषद। यसको सिफारिस कसले गर्छ? संवैधानिक परिषद, संवैधानिक परिषद, एक्ज्याक्टली। कन्स्टिट्युसनल काउन्सिल, धारा 284, यसको बारेमा हामी छलफल गर्नेछौँ। कन्स्टिट्युसनल काउन्सिल है, संवैधानिक परिषदले। त्यसो भए मुख्य न्यायाधीश र जिल्ला न्यायाधीशको सिफारिस कसले गर्छ? सिफारिस भनेको छु मैले, न्याय परिषद, एक्ज्याक्टली। यो के हो त? न्याय परिषद, न्याय परिषद। यो कसले त? न्याय परिषद, न्याय परिषद, judicial council, judicial council, judicial council. अब भन्नुहोस्, प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ, नियुक्ति कसले गर्छ प्रधान न्यायाधीशको? ईश्वर सर, प्रेसिडेन्ट, एक्ज्याक्टली। राष्ट्रपतिले गर्छ। सिट म्यान, यो कसले गर्छ त? राष्ट्रपतिले गर्छ। म थोरै लेखिहालेँ ल अहिलेको कुराहरू।
थोरै लेखिहालेँ मैले, हेर्नुहोस् है। अघि मैले यहाँलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ एउटा प्रधान न्यायाधीश छ होइन, एउटा प्रधान न्यायाधीश छ, एउटा प्रधान न्यायाधीश छ, ठिक छ। अर्को चाहिँ के छ त, उच्च अदालतमा को हुन्छ त, मुख्य न्यायाधीश हुन्छ। न्यायाधीशको सङ्ख्या केले भनेको छ, सङ्घीय कानुन बमोजिम भनेको छ है। मुख्य न्यायाधीश र अर्को यहाँ के हुन्छ त, न्यायाधीश हुन्छ। त्यसपछि अर्को चाहिँ जिल्ला न्यायाधीश हुन्छ। अर्को के हुन्छ त, जिल्ला न्यायाधीश हुन्छ, डिस्ट्रिक्ट जज होइन। अब यसको सिफारिस कसले गर्छ अरे त भन्दाखेरि चाहिँ यसको सिफारिस भनेको कसले गर्छ अरे त, संवैधानिक परिषद, कन्स्टिट्युसनल काउन्सिल, संवैधानिक परिषदले गर्छ। र यसको चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ न्याय परिषदले गर्छ, न्याय परिषदले गर्छ। अब यसका ती धारा सारा केही पनि चाहिँदैन है। जिल्ला न्यायाधीशको कसले गर्छ त, यो पनि न्याय परिषदले गर्छ, न्याय परिषदले गर्छ। यो सिफारिस हो है, यो माथि नलेख्नु भन्नुभएको छ। अनि नियुक्ति कसले गर्छ त, यो पागल बनाउँछ यार यसले। कसले गर्छ त, यो राष्ट्रपतिले गर्छ, यो राष्ट्रपतिले गर्छ। यो कसले गर्छ त भन्दाखेरि चाहिँ प्रधान न्यायाधीशले गर्छ, प्रधान न्यायाधीशले गर्छ, ठिक छ। र यो पनि कसले गर्छ त, प्रधान न्यायाधीशले गर्छ। ल टिप्पणी गर्नुहोस्, यो चाहिँ सिफारिस है। यो कोलम भने चाहिँ यो चाहिँ सिफारिस हो है। यो कसले सिफारिस गर्छ, नियुक्त कसले गर्छ, यो सोधिने क्वेसन हामीलाई। सो नेपालको प्रधान न्यायाधीशको सिफारिस धारा 284, ठिक छ, न्याय परिषदले गर्छ। अब न्याय परिषदको बारेमा पक्कै पनि तपाईँलाई थाहा होला, न्याय परिषदमा को को हुन्छन् भनेर कहिलेकाहीँ हामीले क्वेसन सोधेको हुनसक्छ है। त्यसको बारेमा थोरै यहाँ कुरा गरिदिइहाल्छु। धारा 284 छ, भाग 32 धारा 284 चाहिँ हाम्रो संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, ठिक छ। ल त्यसपछि न्याय परिषदमा को को हुन्छ यहाँ लेखेको छ। ल सो भाग 32 यो एकदमै महत्त्वपूर्ण है, धेरै पटकको क्वेसन परिषद मध्येमा क्वेसन आएको एउटा यो पनि महत्त्वपूर्ण हो। भाग 32 धारा 284 यहाँ हामीसँग के छ त, संवैधानिक परिषद छ। सो विशेष गरी संवैधानिक परिषदमा को रहन्छ को रहँदैन, कति सदस्य हुन्छ भन्ने नै क्वेसनहरू यसमा हामीलाई प्राथमिकताको साथ सोधेको हामीले पाउँछौँ। सो कन्स्टिट्युसनल काउन्सिल है, कन्स्टिट्युसनल काउन्सिल यो छ। सो यसको काम के हो त, काम कर्तव्य अधिकार के त भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश, नेपालको प्रधान न्यायाधीश एकजना को हो त, प्रधान न्यायाधीश एउटा, सबैले टिप्पणी गर्नुहोस् है, प्रधान न्यायाधीश। अरू कसलाई त, संवैधानिक निकाय छन् हाम्रो कति छन् त, 13वटा छन्। ती हरेक संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको प्लस संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, प्रमुख तथा पदाधिकारीको नियुक्तिको सिफारिस गर्न, नियुक्तिको सिफारिस गर्न, to recommend for the nomination of for the position of Chief Justice, head of constitutional bodies as the member of constitutional body. There is a council named Constitutional Council. नेपालको प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नियुक्तिको सिफारिस गर्न, नियुक्तिको सिफारिस गर्न हामीसँग के छ त, 6 सदस्यीय। अब क्वेसन आउन सक्छ, how many members are there in Constitutional Council, संवैधानिक परिषदमा कतिजना छन् त भन्दाखेरि चाहिँ यो संवैधानिक परिषदमा हाम्रा सङ्ख्या कतिजना हुनेछन् त, 6 जना हुनेछन्। क्वेसन यसरी आउन सक्छ भोलि, प्रधान न्यायाधीशको नियुक्तिलाई कसले सिफारिस गर्छ, संवैधानिक परिषद। संवैधानिक निकायका प्रमुख भनेको हाम्रा 13वटा संवैधानिक निकाय छन्, अहिले हामी पढिहाल्छौँ होइन। जस्तै अब भोलि अब अख्तियारको प्रमुखलाई कसले नियुक्तिको लागि सिफारिस गर्छ भनेर, भोलि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई कसले नियुक्तिको लागि सिफारिस गर्छ भनेर, जेसुकै भन्नुहोस् हाम्रो संवैधानिक निकायको सिफारिस कसले गर्छ, नियुक्तिको लागि संवैधानिक परिषदले गर्छ। र अर्को कुरा हामीले दिमागमा चाहिँ कहिले पनि नबिर्सिनु हुने कुरा के हो त, जब कुनै पनि सिफारिसहरू संवैधानिक परिषदले गर्छ भने त्यसको हरेक नियुक्ति कसले गर्छ त, राष्ट्रपतिले गर्छ। यसमा कन्फ्युजन नहुने, ठिक छ, यसमा कन्फ्युजन के त हुँदै नहुने, ठिक। ल त्यसपछि अब अर्को सिफारिस गर्ने, त्यसको लागि चाहिँ कति सदस्यीय संवैधानिक परिषद छ त भन्दाखेरि चाहिँ 6 सदस्यीय छ। अब को को हुन्छन् को को हुँदैनन्, कसको अभावमा को हुन्छ, अब यसमा सर हेरौँ है। यसमा सदस्यहरू को हुन्छन् त, यसमा सबैभन्दा पहिला अध्यक्ष को हुन्छ त, अध्यक्ष को हुन्छ त, चेयरम्यान को हुन्छ त, प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ।
अरू बाँकी सबै के हुन् त? सदस्य। सदस्यमा अर्को को हुन्छ त? चिफ जस्टिस, प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ है, प्रधान न्यायाधीश हुन्छ। अर्को सदस्य को हुन्छ त? अर्को सदस्य को हुन्छ त भन्नुहुन्छ भने प्रतिनिधि सभाको सभामुख, speaker of the House of Representatives, सभामुख यो छ है। त्यसपछि अर्को सदस्य को हुन्छ त? राष्ट्रिय सभाको अध्यक्ष। अर्को को हुन्छ त? राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष यो हुन्छ। त्यसपछि अर्को सदस्य को हुन्छ त भन्नुहुन्छ भने प्रतिनिधि सभाको विपक्षी दलको नेता, विपक्षी दलको the leader of the opposition party of the House of Representatives, the leader of the opposition party of the House of Representative। त्यसै गरी अर्को सदस्य को हुन्छ त भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको को हुन्छ त? डेप्युटी स्पिकर। प्रतिनिधि सभाको को हुन्छ त? उपसभामुख, उपसभामुख, that is deputy speaker है। विपक्ष दलको नेता भनेको चाहिँ हामीले के भन्छ त? The leader of the opposition party, the leader of the opposition party of the House of Representatives, of the HOR भनेको हाउस अफ रिप्रेजेन्टेटिभ यानि कि प्रतिनिधि सभा है। अब राष्ट्रिय सभाको अध्यक्ष भनेको चेयरम्यान अफ नेसनल एसेम्ब्ली यो भइहाल्यो, speaker of House of Representative, chief justice होइन, चिफ जस्टिस, र अर्को चाहिँ अब यो प्राइम मिनिस्टर PM। ल, सो यसरी 1 2 3 4 5 6। So how many members are there in Constitutional Council? संवैधानिक परिषदमा कतिजना छन् त भन्दा चाहिँ 6 जना छन्। अध्यक्षता कसले गर्छ? प्रधानमन्त्रीले गर्छ। भोलि अब हामीलाई यही क्वेसन सोधेको थियो, यो नेपाल प्रहरीको निरीक्षकमा हो कि अफिसरमा हो, सेक्सन अफिसरमा हो? दिएमध्ये चाहिँ संवैधानिक अफिसरमै हो क्यारे। त्यहाँ एउटा के छ, राष्ट्रिय सभाको के उपाध्यक्ष राखिदिएको छ, प्रतिनिधि सभाको उपसभामुख पनि राखिदिएछ, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, अर्को सभामुख राखिदिएछ, कुन चाहिँ होइन भनिदिएको छ। So at least you should know the names है। नेम भन्दा पनि यो डेजिग्नेसन पोजिसन, डेजिग्नेटेड पोजिसन चाहिँ यहाँले याद गर्नुपर्छ। अब एउटा कुरा यहाँनिर धारा 284 भएको संवैधानिक परिषदले नेपालको प्रधान न्यायाधीशको नियुक्तिलाई सिफारिस त गर्छ। अब भोलि मानौँ प्रधान न्यायाधीश पद खाली छ अरे, प्रधान न्यायाधीश पद त खाली छ, भोलि प्रधान न्यायाधीशको त नियुक्तिको लागि सिफारिस गर्नु पर्यो, गर्ने कसले हो त? यसले हो। र जतिखेर प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गर्ने जुन परिषद छ त्यतिखेर त यो यहाँ त पद त खाली हुन्छ, यहाँ मान्छे हुँदैन। सो यतिखेर त्यो प्रतिनिधि सभा के अरे र सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा नेपालको प्रधान न्यायाधीशको लागि नियुक्तिको सिफारिस गर्ने क्रममा यसको एब्सेन्समा चाहिँ त्यहाँ को हुन्छ त? सङ्घीय कानुन तथा न्याय मन्त्री हुन्छ। यसको एब्सेन्समा को हुन्छ अरे त? यसको एब्सेन्समा अनुपस्थितिमा चाहिँ को हुन्छ अरे त? अनुपस्थितिमा चाहिँ को हुन्छ अरे त? सङ्घीय कानुन तथा के मन्त्री हुन्छ अरे त साथीहरू? न्याय मन्त्री हुन्छ। The federal minister of law and justice. Law भनेको कानुन भइहाल्यो, न्याय भनेको जस्टिस भइहाल्यो है। कतिखेर अरे जस्तै अब मानौ भोलि अब चाहिँ प्रधान न्यायाधीशको पद रिक्त भयो, प्रधान न्यायाधीशको पद रिक्त भइसकेपछि त अर्को नयाँ प्रधान न्यायाधीश त ल्याउनु पर्यो, त्यतिखेर त यहाँ प्रधान न्यायाधीश हुँदैन नि त। सो त्यतिखेर प्रधान न्यायाधीशको नियुक्तिलाई सिफारिस गर्न जुन परिषदको बैठक बस्छ अथवा त्यहाँ बैठक हुन्छ, त्यतिखेर चाहिँ त्यहाँ को हुन्छ अरे त? प्रधान न्यायाधीशको ठाउँमा चाहिँ नेपालको प्रधान न्यायाधीशको ठाउँमा सङ्घीय कानुन तथा न्याय मन्त्री चाहिँ यहाँ के हुन्छ? सदस्यको रूपमा चाहिँ रहेको हुन्छ। भने यसको सचिव को हुन्छ त भन्दाखेरि चाहिँ सेक्रेटरी को हुन्छ? नेपाल सरकारको मुख्य सचिव। यसको सचिव नेपाल सरकारको मुख्य सचिव, chief secretary of the government of Nepal है, chief secretary of Nepal, Nepal. ल, र अर्को अब जस्तै अब प्रधान न्यायाधीश अथवा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष अथवा मुस्लिम आयोगको अध्यक्ष अथवा आदिवासी जनजाति आयोगको अध्यक्ष अथवा महिला आयोगको अध्यक्ष अथवा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षहरूको अब अध्यक्ष अथवा सदस्यहरू जोसुकैको भने त्यो पद रिक्त हुनलाई चाहिँ यदि एक महिना बाँकी छ भने त्यो एक महिना, जस्तै आज कति गते भने पुस 2 गते होइन, अब कोही चाहिँ माघ 2 गतेमा जाँदैछ भने के हुनु पर्यो त? हो, पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै यो परिषदले के गर्नुपर्छ? नियुक्तिको लागि के गर्नुपर्छ त? सिफारिस गर्नुपर्छ। कहिले अरे त? पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्तिको लागि चाहिँ यसले चाहिँ जुन भ्याकेन्ट पोजिसन हुन्छ, भ्याकेन्ट अथवा डेजिग्नेसन हुन्छ होइन, त्यो चाहिँ के हो त? यसले पूर्ति गर्नको लागि चाहिँ यसले के गर्नुपर्छ? सिफारिस गरिदिनुपर्छ। तर अचानक कसैको मृत्यु हुनसक्छ। एकजना राष्ट्रिय मानवाधिकारको अध्यक्ष छन्, उनको फ्याट्ट मृत्यु भयो, अथवा भोलि उनीबाट कुनै केस लाग्यो, उनले राजीनामा दिए भनेपछि त्यो पद रिक्त भयो नि त। अब हो, त्यसरी कोही मृत्यु हुन्छ र कसैले राजीनामा दिएर चाहिँ पद रिक्त हुन्छ भने त्यस्तो अवस्थामा रिक्त भएको मितिले एक महिनाभित्रमा पदपूर्ति हुने गरी यसले के गर्नुपर्छ? नियुक्तिको लागि सिफारिस गरिदिनुपर्छ। दुईवटा कुरा भने, कार्यकाल सिद्धिँदैछ, एक महिना बाँकी छ भने पद रिक्त हुनुभन्दा एक महिना अगावै के गर्नुपर्छ? नियुक्तिको लागि सिफारिस गरिदिनु पर्यो। अथवा अचानक कसैको मृत्यु भयो अथवा राजीनामा दियो भने त्यस्तो पद रिक्त भएको मितिले चाहिँ एक महिनाभित्रमा पदपूर्ति हुने गरी के हो त? संवैधानिक परिषदले नियुक्तिको लागि के गरिदिनु पर्छ? सिफारिस गरिदिनु पर्छ अथवा गर्नेछ। सो धारा 284 हामीलाई एकदमै के छ त? महत्त्वपूर्ण छ। ल टिपोट गर्नुहोस् फटाफट। ल त्यसपछि अर्को हामीसँग के छ त भन्दा चाहिँ न्याय परिषद छ। त्यसपछि म न्याय परिषद लेख्छु, यो कपी गरिहाल्नुहोस् यो। ल यो भयो। अब यो मुख्य न्यायाधीश र जिल्ला न्यायाधीशहरूको सिफारिस कसले गर्छ त? न्याय परिषदले गर्छ। हो, न्याय परिषदले गर्छ। अब न्याय परिषदमा को को हुन्छन् त? न्याय परिषद के को लागि त भन्दाखेरि न्याय परिषद भनेको दिमागमा राख्ने न्यायाधीशको लागि हो। कहाँको त? उच्च र जिल्लाको लागि। कुनै पनि न्यायाधीशहरूको, प्रधान न्यायाधीश बाहेकका न्यायाधीशहरूको चाहिँ ऊ गर्नु पर्यो, के अरे के भन्छ, नियुक्ति गर्नु पर्यो अथवा सरुवा गर्नु पर्यो अथवा उनीहरूलाई कुनै पनि अनुशासन सम्बन्धी कारवाही गर्नु पर्यो अथवा सेवाबाट बर्खास्त गरिदिनु पर्यो भने कसको चाहिँ अनुमति लिनुपर्छ त? न्याय परिषदको सिफारिस हुनुपर्छ। यसको सिफारिस भएपछि मात्रै कुनै पनि न्यायाधीशहरूलाई नियुक्ति गर्ने, सरुवा गर्ने, अनुशासन सम्बन्धी कारवाही गर्ने, विभागीय कारवाही गर्ने अथवा बर्खास्त गर्ने अथवा न्याय प्रशासन सम्बन्धी जे जे काम छन् त्यो कसको सिफारिस मात्रै हुन्छ अरे त? न्याय परिषद। धारा कतिमा छ त? 153मा। ल धारा 153, धारा 153, न्याय परिषद, न्याय परिषद, न्याय परिषद, जुडिसियल काउन्सिल है। किन अरे त भन्दाखेरि चाहिँ सिम्पल के को लागि अरे त? यो न्यायाधीशको लागि, न्यायाधीशको लागि, न्यायाधीशको नियुक्ति, न्यायाधीशको नियुक्ति, अर्को सरुवा, अर्को विभागीय कारबाही, विभागीय कारबाही हैन, विभागीय कारबाही, अर्को के त भन्दाखेरि चाहिँ विभागीय कारबाही अथवा सेवाबाट बर्खास्त गर्ने, सेवाबाट बर्खास्ती अथवा जुनसुकै न्याय प्रशासन सम्बन्धी काम, जुनसुकै न्याय प्रशासन सम्बन्धी, न्याय प्रशासन सम्बन्धी काम, यो यसको लागि चाहिँ कसको सिफारिसमा गरिन्छ भन्दा यो सबै कसको सिफारिसमा गरिन्छ त भन्दाखेरि चाहिँ न्याय परिषदको सिफारिसमा, न्याय परिषदको सिफारिसमा गरिन्छ, जसमा को अध्यक्ष हुन्छन्, कतिजना सदस्य हुन्छन्, यसको पदावधि कति वर्षको हुनेछ, यही क्वेसन हामीलाई है। को हुन्छ त्यसको अध्यक्ष? यसको अध्यक्ष को हुन्छ त भन्छ भने यसको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। यसको अध्यक्ष को हुन्छ त? प्रधान न्यायाधीश, चिफ जस्टिस हुन्छ, प्रधान न्यायाधीश हुन्छ। अब अरू सबै के हुन्छ त? सदस्य हुन्छन्। र यिनीहरूलाई पनि हटाउने कुन कुन विधिद्वारा त? महाअभियोग धारा 101 बिर्सिनु भएन है। सङ्घीय कानुन तथा न्याय मन्त्री, सङ्घीय कानुन तथा न्यायमन्त्री, the federal minister of law। कानुन भनेको ल, न्याय भनेको के हो त? जस्टिस। यो भइहाल्यो। त्यसपछि अर्को को हुन्छ त? सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, the senior most जज of the Supreme Court। वरिष्ठतम भनेको थियो, त्यो भनेको के त? सिनियर मोस्ट है। त्यसपछि अर्को सदस्य को हुन्छ त? राष्ट्रपतिले नियुक्त गर्ने, प्रधानमन्त्रीको सिफारिसमा जहाँ पनि राजनीतिक घुसा छन्, राष्ट्रपतिले नियुक्त गर्ने एकजना कानुनविद। ल, सो यो नबिर्सिनु, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने एकजना के हो त? कानुनविद, यो चाहियो। अर्को कानुन व्यवसायहरूको छाता सङ्गठन के हो त? नेपाल बार एसोसिएसन है। सो अर्को सदस्य को हुन्छ त भन्नुहुन्छ भने अर्को सदस्य नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिले कहाँ लेख्नु, यता लेख है, राष्ट्रपतिले नियुक्त गर्ने, राष्ट्रपतिले नियुक्त गर्ने एकजना को त भन्दाखेरि चाहिँ वरिष्ठ अधिवक्ता अथवा अधिवक्ता विथ कति इयर्स वर्क एक्सपिरियन्स त? 20 वर्ष। ल, सो लास्टको चाहिँ नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायहरूको छाता सङ्गठन हो। यसको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने एकजना, त्यो एकजना को हो त भन्दाखेरि चाहिँ कम्तीमा चाहिँ 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता, the senior most advocate with at least 20 years of work experience, an advocate or the senior most advocate with 20 years of work experience nominated by president on recommendation of Nepal Bar Association। यसरी चाहिँ कतिजना हुन्छन् त भन्दाखेरि चाहिँ 1, 2, 3, 4, 5 जना हुन्छ। ल, यो 5 जना हुन्छ। सो के को लागि हेर त? न्यायाधीशहरूको नियुक्तिको लागि, in order to appoint the जजेस, उनीहरूको के गर्ने त भन्दाखेरि चाहिँ सरुवा गर्न, ट्रान्सफर गर्न, विभागीय कारबाही गर्न, सेवाबाट बर्खास्त गर्नलाई। त्यसो गर्न पाइँदो रहेछ त? बर्खासी पाइँदो रहेछ। अथवा उनीहरूको जुन अनुशासन छ, अनुशासन सम्बन्धी आचरणका कारबाहीहरू गर्नलाई, जेसुकै गर्नलाई, अथवा भनौँ न्याय प्रशासन सम्बन्धी जेसुकै काम छन् त्यो कसको सिफारिस मात्रै हुनसक्छ अरे त? न्याय परिषदको सिफारिसमा हुनसक्छ। अथवा त्यसलाई परामर्श दिन हामीसँग एउटा न्याय परिषद छ, जसमा एउटा के हुन्छ त? प्रधान न्यायाधीश हुन्छ, जो चाहिँ अध्यक्षको रूपमा रहन्छ र सदस्यहरू चाहिँ अध्यक्षसहित कतिजना भन्यो भने 1, 2, 3, 4, 5, अब भोलि कतिजना सदस्य हुन्छन् यो आइहाल्यो। ल, र यिनीहरूको पदावधि, टर्म अफ अफिस कति वर्ष हुन्छ त भने चाहिँ 4 वर्ष हुन्छ। यिनीहरूको पदावधि कति वर्षको हुन्छ त भन्नुहुन्छ भने the term of office is 1 term of 4 years, 4 वर्षको हुन्छ है। तर यिनीहरूको जुन चाहिँ पर्क्स एन्ड रोल्स अथवा पर्क एन्ड पेमेन्ट जुन हुन्छ त्यो चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको सरह नै हुन्छ है। यिनीहरूको सुविधा चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको सरह चाहिँ हुने कुरा चाहिँ हाम्रो धारा 153ले यसको व्याख्या गरेको छ। त्यसो भए यो त न्यायाधीशलाई, अब हामी न्यायाधीश हुने हो त होइन नि त, हामी त कर्मचारी नै हो। भोलि अब कोही साथीहरू चाहिँ न्याय सेवा आयोगमा जानु होला, अब भनेपछि न्याय सेवाको कर्मचारीले पनि त अब आयोग चाहियो नि त, होइन? अब भोलि राजपत्राङ्कित पद भनेको अब हाम्रो शाखाधिकभन्दा माथिका पदहरूमा नियुक्ति गर्नु पर्यो, सरुवा गर्नु पर्यो, बढुवा गर्नु पर्यो, अथवा कुनै पनि विभागीय सजाय अथवा कारवाही गर्नु पर्यो भने कसको सिफारिस चाहिन्छ? न्याय सेवा आयोगको चाहिन्छ। यो न्यायाधीशहरूको न्याय सेवा आयोग भनेको लोकसेवा आयोग सम्झिने, लोकसेवा आयोग लडेर चाहिँ जानुभएका साथीहरूको लागि चाहिँ कुरा बुझ्नुभयो। ल अब यसमा जान्छु, धारा 153, अर्को धारा 154, कपी गर्नुहोस् यसलाई। है। अब थाहा छ हामीलाई न्याय सेवामा फर्स्ट पेपर दिनु पर्दैन, हामीलाई थाहा छैन, त्यही पनि अब न्याय सेवाको साथीहरू भने त अब सधैँ नियम कानुन ऐन संविधान यस्ता यस्ता सँग मात्रै खेल्ने हो नि त। त्यस कारण सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदहरू होइन, राजपत्राङ्कित पदमा चाहिँ नियुक्ति गर्दा, बढुवा गर्दा अथवा सरुवा गर्दा अथवा विभागीय कारवाही गर्दा, अनुशासन सम्बन्धी कारवाही गर्दा कसको सिफारिस चाहिन्छ त भन्दाखेरि चाहिँ न्याय सेवा आयोग। ल अब जाउँ धारा 154मा। धारा कतिमा त? 154। यो धारा चाहिँ पानी नआउने धारा हो। न्याय सेवा आयोग, न्याय सेवा आयोग, न्याय सेवा आयोग, जुडिसियल सर्भिस कमिसन, यहाँ गएपछि खत्तम हुनेछ। सङ्घीय न्याय सेवा आयोगको के भयो? बस्दै गर्नु भन्नु। ल सो सङ्घीय न्याय सेवा आयोगको, सङ्घीय न्याय सेवा आयोग भनिन्छ। सङ्घीय न्याय सेवा राजपत्राङ्कित पदमा, राजपत्राङ्कित पदमा के के गर्नु त भन्दाखेरि चाहिँ एउटा के हो त? नियुक्ति, एउटा नियुक्ति, अर्को के को लागि त? सरुवा। है, न्याय सेवा आयोग दिँदै हुन्छ भने चाहिँ न्याय सेवामा चाहिँ फर्म भर्दै हुन्छ भने हेर्नुहोस्, नियुक्ति सरुवा, बढुवा, होइन, अनुसन्धान अथवा विभागीय कारवाही, विभागीय कारवाही, विभागीय कार्यवाही। सो यी सबैको लागि चाहिँ कसको सिफारिस मात्रै गरिन्छ त भनेर चाहिँ न्याय सेवा आयोगको सिफारिस मात्रै हुन सक्छन्। सो यसको लागि चाहिँ को छ त भन्दाखेरि चाहिँ यसको लागि चाहिँ एउटा हामीसँग के छ? न्याय सेवा आयोग छ, जसमा अध्यक्ष को हुन्छ? यसमा पनि अध्यक्ष को हुन्छ त? यसमा पनि अध्यक्ष प्रधान न्यायाधीश, एउटा को हुन्छ त? चिफ जस्टिस, यो भइहाल्यो होइन। त्यसपछि अब सदस्यहरूमा को हुन्छ त? उता जे थियो त्यही नै हो, सङ्घीय कानुन तथा न्यायमन्त्री, सङ्घीय कानुन तथा न्यायमन्त्री, कानुन तथा न्याय मन्त्री, यो भयो। त्यसपछि अर्को सदस्य को हुन्छ त? सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, the senior most जज अफ the Supreme Court. अब एउटा के त? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने एकजना कानुनविद होइन, एउटा ल एक्सपर्ट थियो भने nominated by the president in recommendation on recommendation of prime minister, त्यो थियो भने अब त्यसको ठाउँमा चाहिँ यहाँ सदस्य को आउँछ त भन्दाखेरि चाहिँ लोकसेवा आयोगको अध्यक्ष। यहाँ को आउँछ त सदस्यको रूपमा? लोकसेवा आयोगको अध्यक्ष आउँछ सदस्यको रूपमा है न्याय सेवा आयोगमा, किनभने तपाईँको जाँच त लोकसेवा आयोगले लिने हो। त्यसपछि अर्को सदस्य को हुन्छ त? नेपाल सरकारको कानुनी सल्लाहकार को हो त? अटर्नी जनरल, महान्यायाधिवक्ता, महान्याधिवक्ता, महा न्यायाधिवक्ता। ल Attorney general. Nepal सरकारको कानुनी सल्लाहकार को हो त? महाधिवक्ता। अर्को चाहिँ के हो त? Chairman of PSC. अरू अघि नै लेखिसकेको छु मैले, चेयरम्यान अफ पिएससी, यो दुईटा चाहिँ नयाँ थपिए, बुझ्नुभयो? सो धारा 154मा के छ त? जुडिसियल सर्भिस कमिसन, त्यो भनेको चाहिँ सङ्घीय न्याय सेवा राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा, विभागीय कारवाही अथवा त्यस्तो पदमा बहाल रहेको जुनसुकै कर्मचारीले चाहिँ जेसुकै सजाय गर्दा होस्, त्यो कसको सिफारिसमा हुन्छ अरे त? न्याय सेवा आयोग छ। त्यसलाई चाहिँ कति सदस्य रहेछ त भन्दाखेरि चाहिँ 1 2 3 4 5, 5 सदस्य छ, जसको अध्यक्षता चाहिँ चिफ जस्टिसले गर्ने प्रावधान छ भने सदस्यमा 4 जना सदस्यहरू, the federal minister of law and justice, the senior most जज of the Supreme Court, chairman of PSC as well as the attorney general. Nepal सरकारको कानुनी सल्लाहकार को हो त? महाधिवक्ता हो है। ल टिपोट गर्नुहोस्। मेन भनेको यसको यो कमिसनमा चाहिँ को को हुन्छन्, को को हुँदैन, यिनीहरूको कार्यकाल कति वर्ष लगायतका कुराहरू चाहिँ एकदमै के छन् त? महत्त्वपूर्ण छन् है त। ल ल, सो को कसले नियुक्त गर्छ अरे त? सर्वोच्चको नेपालको प्रधान न्यायाधीश संवैधानिक परिषदको सिफारिसमा, त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरूको सिफारिस न्याय परिषदको सिफारिसमा। ए त्यो मैले लेखिनै क्या है, भयो लेखिसक्नु भयो, मैले अहिले लेखिनै क्या हो प्रधान न्यायाधीश, ए मैले न्यायाधीश लेख्ने छु यहाँनिर, यहाँबाट थप्नुहोस् त न्यायाधीश छ, सर्वोच्चका न्यायाधीश, सर्वोच्चका न्यायाधीश, जजेस अफ the Supreme Court, यो कसको सिफारिसमा त? यो न्याय परिषदको सिफारिसमा। र नियुक्त कसले गर्छ त भन्दाखेरि चाहिँ राष्ट्रपतिले नियुक्त गर्छ है। नियुक्त चाहिँ कसले गर्छ त? राष्ट्रपतिले गर्छ। जुन धारा 129मा मैले अहिले तपाईँलाई भन्न बिर्सेछु, यसमा चाहिँ मैले नेपालको प्रधान न्यायाधीशको मात्रै कुरा गरेको छु। त्यसमा के भन्छ, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त कतिजना हुन्छन् त? बढीमा 20 जना हुन्छन्। र प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ अरे त? संवैधानिक परिषदले। नियुक्त कसले गर्छ? राष्ट्रपतिले। र मैले के भनेको छु अर्को, हरेक संवैधानिक परिषदको सिफारिसहरू कसले नियुक्त गर्छ? राष्ट्रपतिले गर्छ। ठिक छ। त्यसपछि सर्वोच्चमा हाम्रा बढीमा 20 जना न्यायाधीश छन्, उनीहरूको सिफारिस कसले गर्छ त? न्याय परिषदले गर्छ। र न्याय परिषदको सिफारिसमा नियुक्ति चाहिँ कसले गर्छ? राष्ट्रपतिले गर्छ। भने उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीश र जिल्ला अदालतका न्यायाधीशहरूको चाहिँ सिफारिस न्याय परिषद, नियुक्ति कसले गर्छ? प्रधान न्यायाधीशले गर्छ। ठिक छ। ल ओके। र अब कुनै पनि व्यक्तिले अथवा कुनै पनि न्यायाधीश सर्वोच्च अदालतमा कति काम गरेको छ भने चाहिँ त्यहाँ चाहिँ ऊ चाहिँ के हुनसक्छ त? प्रधान न्यायाधीश हुनसक्छ त। सो यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हुनसक्छ। अब त्यसको धेरैवटा व्याख्या छन् है, उपधारा 3, 4, 5 सम्म यसको व्याख्या छ। सो सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीशको पदमा कम्तीमा 3 वर्ष कोही नै पनि न्यायाधीशले काम गर्छन् भने he or she is eligible to be the chief justice of Nepal है। यसलाई लेख्नुहोस् त पहिला, यो थपिहाल्नुहोस् त, म अर्को उतापट्टि साइडमा लेख्छु, अर्को साइडमा। ल सो यो 129कै कुरा है। के भनेको थिएँ म? सर्वोच्च अदालतमा कम्तीमा कति वर्ष त? 3 वर्ष, कम्तीमा 3 वर्ष न्यायाधीश भएर, यो त लेख्नै भन्नु त के हो यो, न्यायाधीश भएर काम गरेको हुनुपर्ने, काम गरेको व्यक्ति अथवा न्यायाधीश के हुनसक्छ त भन्दाखेरि चाहिँ प्रधान न्यायाधीशको उम्मेदवार हुनसक्छ, क्यान्डिडेट हुनसक्छ। एउटा मेजर क्राइटेरिया छ। अब त्यसो भए नेपालको प्रधान न्यायाधीशको पदावधि कति वर्षको त? प्रधान न्यायाधीशको पदावधि, यसको पदावधि टर्म अफ अफिस कति वर्ष हो त भन्दाखेरि चाहिँ कति वर्षको हुन्छ त? 6 वर्षको हुन्छ। नोट it down, यो क्वेसन सोधिसकेको क्वेसन हो। नेपालको प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ त?
6 वर्षको हुन्छ। र अब यसमा अर्को थप व्याख्या पनि छ। उपधारा 5 ले के भन्छ, जस्तै अब कानुन विषयमा चाहिँ के गरेको हुनुपर्छ त, स्नातक उपाधि प्राप्त गरेर उच्च अदालतको मुख्य न्यायाधीशमा वा त्यहाँ वा कि वा छन् क्या, न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा फेरि कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता, अघि हामीले कति भनेको थियौँ उतापट्टि 20 वर्ष भनेको थियौँ नि, वरिष्ठ अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष वकालत गरेको व्यक्ति के हुनसक्छ त, प्रधान न्यायाधीश हुनसक्छ। तिनवटा कुरा भने मैले, एउटा त सिधै सर्वोच्चमा 3 वर्षमा चाहिँ न्यायाधीशको रूपमा काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ, एलिजिबल क्राइटेरिया हो। र त्यसपछि उपधारा 5 मा जाँदाखेरि के भन्छ त, कानुनमा ब्याचलर्स डिग्री चाहिँ केमा गरेको हुनुपर्छ त भन्दाखेरि चाहिँ उपाधि प्राप्त गरेर उच्च अदालतको मुख्य न्यायाधीश, हाइकोर्टको के हुनुपर्छ त, चिफ जज वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्छ, वा फेरि कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा चाहिँ कति वर्ष त 15 वर्ष के गरेको हुनुपर्छ, एडभोकेट गरेको हुनुपर्छ, अथवा त्यसलाई के भन्छ, अधिवक्ताले के गर्छ, त्यही गर्छ, वकालत गर्छ, वकालत गरेको हुनुपर्छ 15 वर्ष, त्यो पनि निरन्तर गरेको हुनुपर्छ भन्छ है। ल यति हो, त्यो तलको व्याख्यामा नजाउँ, यहाँसम्म जाउँ। अझै त्योभन्दा मुनि अब कम्तीमा 15 वर्षसम्म चाहिँ न्याय वा कानुन क्षेत्रमा निरन्तर काम गर्दै गएको, कानुनविदको रूपमा चाहिँ ख्याति कमाएको, यो सबै राजनीतिमा खेल्ने ठाउँ दिएको छैन। यहाँसम्म यसको व्याख्या नसोध्ला, ठिक छ। ल कसरी चाहिँ यसको पद रिक्त हुन्छ त? प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको पद रिक्त कसरी हुन्छ त? पद रिक्त अब मरेपछि त रिक्त भइगयो, तर त्योभन्दा पहिला के हो त? शपथ को सामु लिन्छ, राजीनामा को सामु दिन्छ? शपथ पनि राष्ट्रपति सामु, राजीनामा पनि को सामु त? राष्ट्रपति सामु। के हो त? लिखित राजीनामा दिनुपर्छ। के गरेमा त? राष्ट्रपति सामु लिखित राजीनामा दिएमा, लिखित राजीनामा दिएमा, ल सिद्धियो नि त, राजीनामा दिएपछि सिधै गर्ने। अर्को के छ त? उमेर हद पनि छ। कति वर्ष छ? यदि निजको उमेर 65 वर्ष उमेर चाहिँ के भयो त? पुरा भएमा, having completed the age of 65, 65 वर्ष भएपछि के हो त? अर्डर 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 भन्ने मन लाग्दै गर्ने बित्तिकै पनि जानु पर्यो। एउटा अर्को धारा 101 सम्झिनुहोस्, त्यो भने के हो त? महाअभियोग, इम्पिचमेन्ट, महाअभियोग प्रस्तावद्वारा चाहिँ के गरिन्छ त भन्दा चाहिँ हटाइने हो भने हामीले भनेको छौँ आफ्नो आचरण विपरीत गरेर काम गर्यो, आफूले सम्पादन गर्नुपर्ने कामहरू गरेन होइन, अथवा त्यो कार्य सम्पादन गर्न चाहिँ ऊ के भयो त भन्दाखेरि चाहिँ अशक्त भयो। अब लगायतका कुराहरूमा चाहिँ प्रतिनिधि सभामा भएको एक चौथाइका सदस्यहरूले प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरू विरुद्ध के गर्न सक्छ? सर्वोच्च के अरे प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव पेश गर्न सक्छन्, तर प्रतिनिधि सभाको दुई तिहाईले यिनीहरू आफ्नो के त आफ्नो पदबाट के गर्न सक्छ? मुक्त गर्न सक्छ। यो हामीले धारा 101 मा पढिसकेका छौँ। यति मुख्य कुरा जान्नु होला होइन। अनि अब अर्को मृत्यु भयो भने त अब नैतिक पतन देखिने गरी चाहिँ कुनै पनि अब फौजदारी अब कसुरमा चाहिँ अदालतबाट अभियोग चाहिँ प्रमाणित भएर जेल गएमा यी त छँदैछन्। तिनवटा नबिर्सिने, एउटा लिखित राजीनामा को सामु, म राजीनामा राष्ट्रपति सामु, उमेर हद कति वर्ष हो त? 65 वर्ष, र भनेको अर्को महाअभियोगद्वारा हटाइने पदहरू दिएमध्ये कुन हुन् कुन होइनन्, त्यो महत्त्वपूर्ण कुरा हो। सो धारा 131 मा चाहिँ यिनीहरूको पद रिक्तता सम्बन्धी व्यवस्था चाहिँ यसरी यहाँ गरिएको छ है। र अहिले अब हाम्रो एकदमै यहाँले सुन्नुभयो होला, हिजो मलाई एकजना साथीले क्वेसन पनि सोध्नु भएको थियो, अहिलेको प्रधान न्यायाधीशको अहिलेको प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक छ भनेर। संविधान त छ, किन छ? नेपालको वर्तमान संविधानको धारा 132 ले के भन्छ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतमा चाहिँ न्यायाधीश भएर जसले काम गरिसकेको छ नि उसलाई अन्य कुनै पनि ठाउँमा काममा लगाउन नहुने। केमा बाहेक? त्यही जुन उनीहरूले जुन पद छ नि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई त्यही न्यायाधीशको पदमा बाहेक अन्य कहीँ पनि काममा लगाउन पाइने छैन। त्यही भएर त अहिलेको सरकार चाहिँ असंवैधानिक भनिया हो त। यताबाट हेर्दा देखिन्छ। तर मैले यहाँलाई भने धारा 61 को उपधारा 4 मा राष्ट्रपतिको काम कर्तव्य अधिकारमा टेकेर राष्ट्रपतिले संविधानको संरक्षण गर्न भनेर उहाँलाई टपक्क टिपेर प्रधानमन्त्री बनाइदिनु भयो। खैर जेसुकै होस्, जे होस् 132 मा के भन्छ चाहिँ कस्तो सुमन कार्की जस्तै भयो, अब यसपालि हामी प्र्याक्टिस गर्दैछौँ, यसपालि हामी स्ट्राटेजी भन्छौँ, कस्तो लड बढिन्छ हौ जिब्रो। के अरे झन्डै राष्ट्रपति लेखे प्रधान न्यायाधीश र सर्वोच्चका न्यायाधीशलाई, सर्वोच्चका न्यायाधीशलाई के गर्न नपाउने हेर्दा अन्य कुनै पनि काममा लाउन नपाउने, अन्य काम लगाउन नपाइने। त्यही भएर असंवैधानिक भनेको अहिलेको प्रधानमन्त्री, किनभने उहाँ नेपालको पहिलो सर्वोच्च अदालतको प्रधान न्यायाधीश, उहाँलाई पनि महाभियोग दर्ता गरेको थियो, याद छ? किन? सुडान घोटाला काण्डमा। किनभने उहाँले फैसला गर्नुमा त धेरै जेल जान्थे, किनभने सर्वोच्च अदालतले गरेको आदेश त अब सबैको पालना गर्नै पर्छ विधिको शासनमा, थितिको शासनमा। कि के हो, कि के हो? हा, हा, हा। दुर्गा प्रसाई है। दुर्गा प्रसाईको त्यो उसमा सुमन कार्कीसँग आएको थियो नि त, के अरे निकोलस घाँसाल। ल अब जाउँ हामी धारा 133 मा जाउँ, सर्वोच्च अदालतको क्षेत्राधिकार। के के हो? हा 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 हा। ल अब त धारा 133 तपाईँलाई 5 नम्बर, नेपाल प्रहरीमा त प्रायः यो इन्सपेक्टरमा 5 नम्बर लेख्न आइदिन्छ क्वेसन। सर्वोच्च अदालतको क्षेत्राधिकार धारा 133 मा, धारा 133 मा के छ त? सर्वोच्च अदालतको, सर्वोच्च, ओहो एक्सक्युज मी, सर्वोच्च अदालतको क्षेत्राधिकार, सर्वोच्च अदालतको क्षेत्राधिकार। ल के के पर्छ त सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र के के पर्छ त? उपधारा 1 ले के भन्छ? अघि नै मैले भनिसकेँ, यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार कोमा छ त? सर्वोच्चमा छ भनिसकिहालेँ। भोलि अब हामीले हाम्रा नेपालको वर्तमान संविधान धारा 16 देखि 46 मौलिक हकको व्यवस्था गरिदिएको छ, तर भोलि अब सङ्कटकालको नाममा हाम्रा विभिन्न मौलिक हकहरू पर के लगाइदिन सक्छ? बन्देज लगाइदिन सक्छ, सक्छ सक्दैन? यस्तो बेलामा हामी कहाँ छ? खुर्र कुदेर जाने के हो? सर्वोच्चमा जाने। के भने ए हजुर मेरो समानताको हक त सिद्धियो नि, खोज्थ्यो नि राज्यले। ए हजुर आवास सम्बन्धी हक दिएको छ मौलिक हकमा, किन घर दिएको छैन? राज्य विरुद्ध मुद्दा हाल्यो नि, टक्क अदालतमा मुद्दा लिएर गयो। सर्वोच्चले के भन्छ? ए राज्य दे हो भनेको हाम्रा जुन नेपालको वर्तमान संविधानमा राज्यले चाहिँ मौलिक हकहरू चाहिँ व्यवस्था गरेको छ, ती उप चाहिँ अनुचित बन्देज लगाइएको खण्डमा वा अरू कुनै कारणले गर्दाखेरि चाहिँ कुनै पनि हामीले अब कानुनहरू बने त्यो चाहिँ संविधानसँग बाझिया छन्, ती बाध्यमा वा सङ्घीय कानुन र प्रदेश कानुन बाजिन पाउँछ? प्रदेश र स्थानीय तहका कानुनहरू बाजिन पाउँछ? बाजिन पाउँदैन। बाजिएमा र त्यस्ता कानुनहरूलाई अथवा त्यस्ता अघि मैले जे जे भने विषयवस्तुहरूलाई चाहिँ त्यसलाई अमान्य गर्ने अथवा त्यसलाई के भन्छ बदर गर्ने अधिकार कसलाई छ त? सर्वोच्च अदालतलाई छ। जस्तो हामीले के भन्छौँ त? असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? तपाईँको मौलिक हक हनन भयो भने तपाईँले मुद्दा हाल्ने कहाँ त? सर्वोच्चमा हो, होइन? जस्तै अब सङ्घीय कानुनसँग अर्को कुनै कानुन बाध्य भने जाने कहाँ हो त? एउटा कुनै गयो नेपाली नागरिक गयो, ल यो बाध्य उहाँको युवराज सफल, यसरी लिनुहोस् एक्जाम्पल, अदालत जान माहिर छ नि त, फेरि नभनिदिनु होला है, फेरि खड्काले क्लासमा भन्दै थियो भनेर फेरि मलाई मुद्दा हाल्लान् फेरि, होइन? अब प्रदेश कानुन र सङ्घीय कानुन एकअर्कामा बाजिन पाउँछन्? सङ्घीय कानुन त हाम्रो मूल कानुन संविधान हो, संविधानमा टेकेर प्रदेश कानुन बन्ने हो, प्रदेश सभाले बनाउने हो। तर प्रदेश सभाले बनाएको कानुन सङ्घीय कानुनसँग बाध्य भने के त्यो त अमान्य गर्नु पर्यो नि त। त्यो अमान्य गर्ने ठाउँ कहाँ छ? सर्वोच्च। किन? नेपालको कानुनमा, के अरे नेपालको संविधानमा कानुनको अन्तिम व्याख्या भनेको के हो त? सर्वोच्च अदालत हो। अर्थात् जे जे कुराहरू चाहिँ संविधान बमोजिम छैनन् अथवा त्यो कानुनमा चाहिँ त्यो बाध्यका कुराहरू जेसुकै हुन् त्यसलाई चाहिँ अमान्य गर्ने अथवा त्यसलाई बदर घोषित गर्ने अधिकार कसलाई हुन्छ? सर्वोच्च अदालतलाई हुन्छ। जसो जुन चाहिँ के पर्छ? असाधारण क्षेत्राधिकार अन्तर्गत चाहिँ यो पर्दछ। ठिक छ, यो छ। अब उपधारा 2 के भन्छ? अब यहाँ क्वेसन आइदिन्छ है हामीलाई। सर्वोच्च अदालतले यो क्वेसन, सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकार अन्तर्गत जारी गर्ने रिट आदेशहरू के के हुन्? कतिवटा छन्? कतिवटा छन् त? 5वटा छन्। छन् छैन त?
उपधारा 2 ले यहाँ के भन्छ भन्नुहुन्छ भने, यो लेख्दै गर्नुहोस् है, म भन्दै जान्छु। अब हाम्रो नेपालमा कुनै संवैधानिक वा अथवा कुनै पनि कानुनी प्रश्न आयो, अब त्यो निरूपण त गर्नु पर्यो नि त, र अन्तिम निरूपण गर्ने ठाउँ कहाँ हो त? यहीँ हो, जानु पर्यो नि त। जस्तै संसद विघटन गरिदिए, अब कानुन विपरीत थियो कि थिएन त? त्यहाँ संवैधानिक जटिलता आएन, त्यहाँ कानुनी जटिलता आएन, कानुनी प्रश्न आएन, आयो नि त ओलीलाई। ओलीले दुईचोटि नै गरेको विघटन के भयो त? सर्वोच्चले ए यो त खतम, त्यो त बदर गरिदिने हो। किनभने धारा 76(5) अनुसार बनेको प्रधानमन्त्री गरेका सिफारिस के हुन्छन् त? हामी लागू गर्दैनौँ, लागू गर्न मिल्दैन। ओलीको पालामा होइन त, 76(5) अनुसार चाहिँ एउटा व्यक्ति प्रधानमन्त्री हुन सक्दैन नेपालमा भनेर 76(2) अनुसार हो। प्रतिनिधि सभाको सदस्यलाई चाहिँ दलको, हाम्रो बहुदलीय शासन व्यवस्थामा दलकै मान्छे हुनुपर्छ भनेर जितेको थिए। भनेपछि त्यहाँ कुनै संवैधानिक अडचन आउँछ, कुनै कानुनी प्रश्न आउँछ भने त्यो चाहिँ मुद्दा कहाँ जान्छ? सर्वोच्चमा जान्छ र सर्वोच्चले पक्कै पनि आदेश जारी गर्नुपर्छ। ती जारी गर्ने आदेशहरू कतिवटा छन् त? 5 प्रकारका आदेशहरू छन्। अथवा भनौँ तपाईँको मौलिक हक हनन भयो, तपाईँले केही अपराधै गर्नुपर्छ, लगेर पुलिसलाई लगेर जाग्थ्यो त भित्र, पुलिस साथीहरू पनि हुनुहुन्छ होला यहाँ, के हुनुहुन्न? हुनुहुन्न होला यहाँ, थुन्न पाइन्छ। अब मैले के गर्नु त? उपचार कहाँबाट पाउने? बन्दी प्रत्यक्षीकरण, बन्दीलाई ल्याऊ यहाँ अदालतको कटघरामा ल्याऊ भनेर कसले भन्यो त? सर्वोच्चले भन्यो। सो यस्ता यस्ता कुराहरू हनन भएमा, संवैधानिक जटिलता आएमा, कानुनी प्रश्नहरू उत्पन्न भएमा होइन, अनि अब मौलिक हकको हनन भएमा, त्यस्तो बेलामा अदालतको हामीसँग के त ल हजुर छुट्याइदिनु पऱ्यो भने त भने के त अदालतले अब के गर्नुपर्छ? आदेश जारी गर्नुपर्छ। सो सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकार अन्तर्गत जारी गर्ने रिट आदेशहरू कतिवटा छन् त? 5वटा छन्। तीमध्ये पहिलो के हो त भन्दाखेरि चाहिँ बन्दी प्रत्यक्षीकरण। बन्दी प्रत्यक्षीकरण, यो क्वेसन त धेरै पटक सोधेको छ क्या। म्याग्ना कार्टाको परिणामस्वरूप विश्वव्यापी रूपमा प्राप्त भएको असाधारण क्षेत्राधिकार कुन हो? हेबियस कर्पस एक्ट 1679 होइन? त्यो भने के हो त? तपाईँको व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ भने तपाईँले कानुनी उपचार कहाँबाट पाउनुहुन्छ? अदालतबाट पाउनुहुन्छ। हेबियस कर्पस, हेबियस के हुन्छ? एस हुन्छ कि युएस हुन्छ? हेबियस कर्पस एउटा सबभन्दा मेजर यही हो। कुरा बुझ्नुभयो? बन्दी प्रत्यक्षीकरण यो भनेको बुझ्नुभयो नि? रवि लामिछानेको केसमा लेटेस्ट यो उहाँकी धर्मपत्नी निकिता लामिछानेले चाहिँ जुन भैरवाको जेलमा चाहिँ उहाँलाई बस्दा चाहिँ के हो त, उहाँले बन्दी प्रत्यक्षीकरण चाहिँ रिट आदेश माग गर्नुभएको थियो। त्यो भनेको के हो त? रवि लामिछानेलाई यहाँ ल्याऊ, कहाँ ल्याऊ त? सर्वोच्च अदालतको परिसरमा ल्याऊ माग गर्नुभएको र त्यहाँ आएर उनको के त भनेर चाहिँ अब अदालतमा पेस गर्ने। अब त्यहाँ अब बेन्चमा को हुन्छन्? अब न्यायमूर्तिहरू, उहाँले सुन्नुहुन्छ र उहाँलाई लाग्यो कि यो चाहिँ के हो त, असंवैधानिक छ, गैर कानुनी छ भने उहाँले तत्काल के गर्नुहुन्छ? रिहा गर भनेर आदेश दिनुहुन्छ। यसलाई हामीले के भन्छौँ? बन्दी प्रत्यक्षीकरण। अर्थात् तपाईँहरूको व्यक्तिगत स्वतन्त्र हनन भएमा त्यसको न्यायिक उपचार हामीले कहाँबाट पाउने त? अदालतबाट पाउने हो। यही नै के हो त? हेबियस कर्पस हो। यो हेबियस कर्पस एक्ट कहिले आएको त? 1600 कहिले आएको त? 79। As a result of the first written legal document of the world, Magna Carta. Magna कार्टाले नै भने आयो नि त, कुनै पनि व्यक्तिलाई, निर्दोष व्यक्तिलाई थुनामा राख्न पाइँदैन, जति अपराध गरेछ त्यति मात्रै सजाय दिने हो। र अपराध नगरिकन सजाय दिइरहेछ भने उसलाई के गर्नुपर्छ? उसले के पाउनुपर्छ? कानुनी उपचार पाउनुपर्छ। त्यो कहाँबाट पाउनुपर्छ? अदालतबाट पाउनुपर्छ। अदालतले के गर्छ? रिहा भन्ने आदेश दिन्छ। यही हो हेबियस कर्पस भन्ने, बुझ्नुभयो? त्यसपछि दोस्रो चाहिँ के त भन्दा चाहिँ परमादेश, परम आदेश, प्रभुको आदेश, यसलाई हामीले के भन्छौँ? मन्डामस। हेर्नुहोस्, भोलि यहाँहरू अब सेवा प्रवाह नै गर्न जाने हो। अब यहाँले सेवा प्रवाह गर्दै जाँदाखेरि चाहिँ यहाँहरू त अब सरकारी कर्मचारी हुनुभयो, यहाँले एउटा कानुन बमोजिम यो गर भनेर खटाएको हुन्छ, गर्नुहुन्न, फाइल घुमाइदिएको घुमाइदिए गर्नुहुन्छ होइन? अनि त्यसपछि के हुन्छ त? अब त्यो पीडितले के गर्छ? तपाईँ विरुद्ध मुद्दा हालिदिन्छ। अनि सर्वोच्चले के भन्छ त? जे गर्न पठाएको तुरुन्तै गरिहाल भनेको सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले सम्पादन गर्नुपर्ने कार्यहरू नगरेको खण्डमा त्यो कार्य तत्काल सम्पादन गर्दा बाबु भनेर दिने आदेश नै के हो त? परमादेश, परम आदेश, सबैभन्दा ठुलो आदेश हो नि त, यही हो नि। त्यसपछि अर्को आदेश के हो त? उत्प्रेषण। उत्प्रेषण 3 नम्बरमा के हो त? उत्प्रेषण। त्यो भनेको के त? सर्टिओरारी। सर्टिओरारी भनेको के हो त? यहाँ हेर्नुहोस्, यो चाहिँ मलाई याद छ यो हाम्रो नेपाल प्रहरीको डिआइजीको नवराज सिलवालको केसमा यो लागू भएको थियो, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की हुँदाखेरि के कुरा हो। एउटा कुनै पनि कार्य कानुन विपरीत गरेर एउटा निर्णय भइसक्यो, त्यो कार्यान्वयन गइसक्यो, तर त्यसलाई चाहिँ अवैधानिक ठहर गरी पाऊँ अथवा त्यसलाई चाहिँ बदर घोषित गरी पाऊँ भनेर हामी मुद्दा लिएर जान्छौँ नि त। अब सर्वोच्चले सर हेर्ने हो, बेन्चमा न्यायाधीशहरूले हेर्ने हुनुहुन्छ, न्यायमूर्तिहरूले, अनि के भन्नुहुन्छ, यो के थियो त, यो नियुक्ति अथवा यो कार्य चाहिँ के त गैर संवैधानिक थियो, गैर कानुनी थियो। यस्ता कानुन विपरीत भएका कार्यहरूलाई चाहिँ तत्कालै बदर गर भनेर दिने आदेशको नाम के हो त? उत्प्रेषण अथवा सर्टियोरारी। कानुन विपरीत भएका आदेशहरूलाई के गर्नु त? बदर गर्ने काम अथवा आदेश, होइन? त्यसपछि अर्को के छ त भनेर चाहिँ प्रतिषेध, प्रतिषेध यानि कि प्रोहिबिसन। यसलाई हामीले के भन्छौँ त? Prohibition. So what is prohibition? नामै के छ? प्रोहिब भनेको के त? रोक्नु। के भइरहेछ मेरो घर अगाडि? अस्ति यो हेटौँडाको केस सुन्नुभयो कि सुन्नु भएन? पुरै अब 46 सालमा नक्सा पास गरेर घर बनाएको जग्गालाई ड्याङ ड्याङ डोजर आएर भत्काइदियो। सर्वोच्चले के भने त? रोक भन्यो। त्यो भने के हो? यही आदेश हो, प्रतिषेध भनेको। कुनै पनि कार्य असंवैधानिक छ, गैर कानुनी छ अथवा कानुन विपरीत भइरहेको कार्यलाई तत्काल रोक्नु अथवा हुन आँटेको कामलाई तत्काल रोक्नु भनेर दिने आदेश नै के हो त? प्रतिषेध हो। यहीँ काठमाडौँमा पनि धेरैचोटि यो मानवहरूले डोजरले भत्काउँदाखेरि यी अदालतको पुर्जी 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 छ, त्यो पुर्जी कुन चाहिँ हो त? प्रतिषेध। तिमीले गर्न आँटेको कार्य कानुन विपरीत छ अथवा गर्दै गरेको कार्य विपरीत छ भने त्यो रोक्नु भनेर दिएको आदेश के हो त? प्रतिषेध, होइन? त्यसपछि अर्को अधिकार पृच्छा, यो लोकमान सिंह कार्कीको केसमा थियो यो अधिकार पृच्छा को वारेन्टो। यो भने के हो त? म एउटा कुनै पनि सार्वजनिक पद धारण गर्न योग्य भएको छैन, को वारेन्टो भनेको है। भनेको जस्तै अब अख्तियारको प्रमुख हुनाले चाहिँ कम्तीमा कति वर्ष त? 20 वर्ष सेवा अनुभव चाहियो होइन? उहाँको पुगेन, शैक्षिक योग्यता पुगेन, मुद्दा हाल्यो। भनेपछि कुनै पनि व्यक्ति सार्वजनिक पद धारण गर्न युक्त छैन, तर त्यो मान्छे त्यो पदमा बसिरहेछ, तत्काल छोडिहाल त भनेर दिने आदेश के हो त? अधिकार पृच्छा को वारेन्ट हो। त्यस कारणले सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकार अन्तर्गत कस्तो जिब्रो लडेको सर्वोच्च अदालतले असाधारण क्षेत्राधिकार अन्तर्गत जारी गर्ने रिट आदेशहरू के के हुन् भन्दाखेरि चाहिँ habeas corpus, mandamus, certiorari, prohibition, quo warranto लगायत अन्य उपयुक्त आदेशहरू कसले जारी गर्न सक्छ त? सर्वोच्च अदालतले। कस्तो विषयमा अरे त? कुनै संवैधानिक जटिलता आयो, कुनै कानुनी प्रश्न आयो अथवा मौलिक हकको हनन भयो अथवा हामीले उचित उपचार पाएनौँ, त्यसको लागि चाहिँ हामीले चाहिँ ए हजुर भन्दै गुहारेर जाने भनेकै सर्वोच्च। र के को हामी के अपेक्षा गर्छौँ? सर्वोच्चले उपयुक्त आदेश जारी गरिदियोस् र त्यो कार्यान्वयन आओस् भनेर, होइन त? मैले हेटौँडा केस दिएँ नि, बाटो ड्याङ्की ड्याङ भत्काइदिएको थियो, मान्छेहरू गुट्टु टुट्टु कुदै आए सर्वोच्चमा, ए हजुर लौ न लौ जारी गर्नु पर्यो। यी प्रोहिबिट भनेको के त? रोकिदिनुहोस्। प्रोहिबिसन भनेको त्यही हो। बुझिबक्स्यो? ल, एकदमै मोस्ट इम्पोर्टेन्ट हो है यो। तपाईँलाई यो लेखनमा पनि भोलि उत्तिकै काम लाग्ने कुराहरू 5 नम्बरमा सोधिन पनि सक्छ। यसको मिनिङ पनि म तपाईँलाई बुझाइदिएँ। अब बाँकी काम चाहिँ तपाईँहरूको। च्यास 133 भयो, 34, 35, 36, 137। 137को कुरा हामीले गरिसकेका छौँ। 137 भनेको हाम्रो के हो त? हिजै छलफल गरिसकेका छौँ है यसमा। संवैधानिक इजलास, कन्स्टिट्युसनल बेन्च, संवैधानिक इजलास है, कन्स्टिट्युसनल बेन्च, कन्स्टिट्युसनल बेन्च, ठिक छ। यो कहाँ हुन्छ अरे? मैले हिजो लेखाइसकेको छु, त्यही भएर मैले लेखाइनँ। यो कहाँ हुन्छ अरे? यो सर्वोच्च अदालतभित्रै हुन्छ। नेपालमा एउटा सर्वोच्च अदालत हुन्छ, त्यही सर्वोच्च अदालतभित्र के हुन्छ त? एक संवैधानिक इजलास हुन्छ। There shall be a constitutional bench that comprises भन्छ, that comprises of chief justice. त्यहाँ को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। मेम्बर्स कतिजना हुन्छन् त? 4 members recommended by judicial council, न्याय परिषदले सिफारिस गरेको, नोमिनेटेड बाई कसले नियुक्त गरेको? प्रधान न्यायाधीशले नियुक्त गरेको। अन्य 4जना न्यायाधीश हुन्छन्। भनेपछि यसमा कतिजना त भन्दा चाहिँ एकजना अध्यक्ष र 4जना सदस्य गरेर कतिजना सदस्य हुन्छ त? 5जना हुन्छ। हामीले छलफल गरिसकेका छौँ। यसका 3टा काम हुन्छन्। एउटा के छ र त? सङ्घ, सङ्घ भनेको हाम्रो फेडरेसन, नेपाल एउटा सङ्घीय राज्य हो। सङ्घीय कानुनसँग प्रदेश कानुन बाजिन पाइन्छ? के अरे कानुन भन्छ अधिकार क्षेत्रहरू बाजिन पाइन्छ? तोकेको छ नि त संविधानमै। अनुसूची 5 मा कसको अधिकार छ नि त? सङ्घका छन्। 6 मा कसको छन्? प्रदेशका। तर सङ्घ र प्रदेशका अधिकारहरू बाजिए, झगडा भयो, मारामार भयो, ए आइज बागमतीले भन आइज सङ्घमा खेल्छु भन, भोलि गएर बागमती र चाहिँ कोशी प्रदेशको अथवा मधेस प्रदेशको के हो त अधिकार सम्बन्धी विवाद आउन सक्छ, अथवा एउटा बागमती प्रदेश र यहाँभित्र भएको काठमाडौँ महानगर स्थानीय तहको के हो त विवाद आउन सक्छ, अथवा काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिका बिच पनि के आउन सक्छ? विवाद आउन सक्छ। आइसकेको छ। केलाई लिएर? आफ्नो अधिकार क्षेत्रको विषयलाई लिएर हो। त्यस कारणले अधिकार क्षेत्रका विवादहरू को को बिच? सङ्घ र प्रदेश, प्रदेश प्रदेश, प्रदेश स्थानीय तह, स्थानीय तह स्थानीय बिचको विवादहरू कसले मिलाउँछ अरे त? संवैधानिक इजलासले मिलाउँछ, पहिलो। दोस्रो के त? निर्वाचन। यो महत्त्वपूर्ण झुकाइदिन सक्छ है। अब हाम्रो सङ्घीय संसद निर्वाचन हुँदैछ 2082 फागुन 21 गते, त्यसपछि 81मा के अरे मिसन 84मा प्रदेशसभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचन सम्बन्धी विवाद आयो भने कसले भनिदिनु होला फेरि निर्वाचन आयोगले भनेर? संवैधानिक इजलास। त्यति मात्र होइन, सङ्घीय संसदको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठ्यो भने, प्रदेशसभाको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठ्यो भने त्यसको निरूपण पनि कहाँ हुन्छ? संवैधानिक इजलास। र यहाँलाई मैले अर्को पनि भनेको थिएँ, अन्तर प्रदेश परिषद भनेर। यसमा तपाईँले एउटा नोट भनेर टिप्नुहोस् त, अन्तर प्रदेश परिषद, अन्तर प्रदेश परिषद अथवा inter provincial council, inter provincial council होइन। अब यसमा को हुन्छ त अन्तर प्रदेश परिषदमा? अब त्यो को हुन्छ भन्दा नि काम के गर्छ त? अधिकारका विवाद कसले मिलाउँछ अरे त? यसले के का विवाद मिलाउँछ अरे त? अधिकारका विवादहरू, अधिकार सम्बन्धी विवादहरू यसले मिलाउँछ। तर अन्तर प्रदेश परिषदले के गर्छ भने चाहिँ राजनीतिक विवाद समाधान गर्छ यसले। कसको? सङ्घ र प्रदेश बिचको, सङ्घ र प्रदेश बिचको, सङ्घ र प्रदेश बिचको कस्तो विवाद अरे त? यसले चाहिँ अधिकारको विवादहरू, यसले चाहिँ कस्तो विवाद त? राजनीतिक विवाद, पोलिटिकल डिसएग्रिमेन्ट्स, राजनीतिक विवाद चाहिँ कसले समाधान गर्छ त? यसले गर्छ नि मेरा मुटुहरू। अनि सङ्घ र प्रदेशको मात्रै विवाद हुनसक्छ त? प्रदेश प्रदेश बिच पनि के हुनसक्छ? राजनीतिक विवाद हुनसक्छ। सक्दैन? सक्छ नि। अर्को कसको त? प्रदेश प्रदेश बिचका, प्रदेश प्रदेश बिचका राजनीतिक विवाद, प्रदेश प्रदेश बिचका राजनीतिक विवाद कसले समाधान गर्छ त? यो गर्नलाई हामीसँग नेपालको वर्तमान संविधानको धारा 234 भाग 20 मा एउटा काउन्सिल छ, परिषद छ, त्यसलाई हामीले के भन्छौँ? Inter provincial council, often pronounce inter state council. तर स्टेट भनेको राज्य हो। यहाँ के को कुरा छ? प्रदेशको छ। कहाँ छ र यो? भाग 20, भाग 20 पानी आउने धारा कति हो त? 234 है। पानी आउने धारा चाहिँ 234। के को फरक पनि के देख्यो? एउटा अधिकारको विवाद, अर्को राजनीतिक विवाद देखियो। अब क्वेसन सोधिन सक्छ, को को हुन्छन्, कतिजनासम्म सदस्य हुन सक्छ त भन्दा अब एक्जिक्युटिभ हेड हाम्रो को हो त? नेपालको प्रधानमन्त्री हो, उही नै हुनु पर्यो होइन। अध्यक्ष को हुन्छ त भन्दाखेरि चाहिँ अध्यक्ष पक्कै पनि को हुन्छ त? प्रधानमन्त्री, प्राइम मिनिस्टर। अरू सबै के हुन्छन् त? सदस्य हुन्छन्। को सदस्य हुन्छ त? सङ्घीय सरकारको गृहमन्त्री। सङ्घीय सरकारको को हुन्छ त? गृहमन्त्री। किनभने राजनीतिक विषयमा त अब के त पुलिस त आउनु पर्यो नि त, गृह यसले हेर्ने हो नि त, त्यो गृहमन्त्री त्यहाँ हुनु पर्यो। कहाँको त? सङ्घीय। फेरि त्यहाँनिर चाहिँ प्रदेशको हुँदैन नि, फेरि सङ्घको गृहमन्त्री हुन्छ। त्यसपछि अर्को को हुन्छ त? सदस्य नै हुन्छ अर्को सङ्घीय अर्थमन्त्री। अब विवाद मिलाउन त अब चाहियो नि त, बस्नु पऱ्यो, होटलतिर बस्नु पऱ्यो, पैसा चाहियो, निकासा गर्नु पऱ्यो। अब कुन कुन प्रदेश बिचको विवाद भयो त? सदस्यको रूपमा सम्बन्धित प्रदेशका के हुन्छन् त? मुख्यमन्त्री, सम्बन्धित प्रदेशका मुख्यमन्त्री। अब कतिवटा मुख्यमन्त्री हुन्छन् त भन्नु होला। अब कहिलेकाहीँ के थाहा, राजनीतिक विवाद दुईटा प्रदेशका बिच पनि हुनसक्छ, तिनवटा प्रदेशका बिच पनि हुनसक्छ, सिमाना जोडेकाहरू होइन, जति पनि हुन सक्छन्। तर के भनेको छ? सम्बन्धित प्रदेशका मुख्यमन्त्री भनेको छ। युजली दुईटा, तर तिनवटा हुन सक्दैन? सक्छ नि। अनि अब यसमा अरूलाई बोलाउन मिल्छ मिल्दैन? मिल्छ, आवश्यक बमोजिम सबै सङ्घका अरू पनि मन्त्रालयका मन्त्रीहरूलाई बोलाउन पाइ र छलफल गर्ने त हो नि। यो किन कस्तो विवाद त? यो मेन पोलिटिकल डिसएग्रिमेन्ट्सहरू, यो चाहिँ नबिर्सिनु होला है। ल, धारा 234 यो नोट भनेर टिप्नुहोस् है, यो यसरी आयो, एउटा अधिकारको विवाद, अर्को राजनीतिक विवादहरू। ल 137 यो भयो। अब 138मा के छ? 138मा के छ? वार्षिक प्रतिवेदन, इयरली रिपोर्ट, एनुअल रिपोर्ट कसले बुझाउँछ? रिपोर्टहरू कहाँ जान्छन् त? ल टिप्नुहोस् यसलाई। अब सर्वोच्च अदालतले होइन, अनि अर्को हाम्रो कुन परिषद अरे? न्याय परिषदले, अर्को के त? न्याय सेवा आयोगले हरेक वर्ष नामै वार्षिक प्रतिवेदन छ। सबैले कसलाई गर्ने हो त? राष्ट्रपतिलाई गर्ने हो। सबैले के भयोभरका सबैले राष्ट्रपतिलाई गर्ने हो। राष्ट्रपति धन्य यति काम छ र सबैको रिपोर्ट हेर्ने हो, बुझ्ने हो, पढ्या त उही सुई पढ्या पढ्यो हो। राष्ट्रपतिले बुझाउनु, राष्ट्रपतिले प्रधानमन्त्री मार्फत चाहिँ सङ्घीय संसदमा चाहिँ प्रस्तुत गर्ने छलफलको लागि। त्यति हो। के भएछ त भन्ने कुरा एउटा यसो झारो टार्ने काम यो है। यो 138मा भयो। त्यसपछि 139मा हामीसँग के छ? उच्च अदालत छ, हाइकोर्ट। यसको सबै कुराहरू मैले तपाईँलाई भनिसकेको छु। ल 10 सेकेन्ड समय। सो रिपोर्ट चाहिँ सबैको है, सबैको रिपोर्ट जसुकैको भन्नुहोस् राष्ट्रपतिलाई बुझाउने हो, चाहे त्यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदले होस्, चाहे त्यो सर्वोच्च अदालतले होस्, सबैले राष्ट्रपतिले बुझाउने हो। र राष्ट्रपतिले कसलाई दिन्छ त? प्रधानमन्त्री ए जाऊ जाऊ त्यो संसदमा लैजाऊ भन्छ र प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गर्ने प्रावधान सबैको यही हो। आँखा चिम्मा गरेर हान्दै हुन्छ यस्तो क्वेसन आयो भने, ठिक छ। ल अब जाउँ धारा हामी 139मा, पानी नआउने धारा 139मा हाम्रो के छ त? हाइकोर्ट छ। मैले भनिसकिहालेँ। उच्च अदालतमा को हुन्छ त? मुख्य न्यायाधीश र सङ्घीय कानुन बमोजिम आवश्यक सङ्ख्यामा के हुने भनेको छ? न्यायाधीश हुने भनेको छ। नेपालमा कतिवटा उच्च अदालत हुनेछ त? 7वटा। त्यो भनेको हरेक प्रदेशमा कतिवटा त? एक एकवटा हुन्छ। पहिला हामीसँग के थिए? अपिल कोर्ट होइन, हामीसँग पहिला के थियो? पुनरावेदन अदालत थियो। पानी खाएको है, फेरि गाली गर्नु नगर्नु सर्केला मलाई। ओके, सो प्रत्येक उच्च अदालतमा के हुन्छ अरे? एकजना मुख्य न्यायाधीश हुन्छ, त्यसका अतिरिक्त सङ्घीय कानुन बमोजिम के हुन्छ त? सङ्घीय कानुनले चाहिँ ऊ भने बमोजिम के हुन्छन् त? न्यायाधीशहरू हुन्छन्। यति बुझ्नु पऱ्यो। र नियुक्तिको कुरा अघि हामीले के भनिसक्यौँ त? न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्त गर्ने, यो पनि कुरा गरिसक्यौँ। अब उनीहरूको पद रिक्त हुने प्रावधान के हो त भनेर चाहिँ अघि हामीले कति वर्ष भन्यौँ त? अब क्वेसन आयो, मुख्य न्यायाधीशले अथवा उच्च अदालतका न्यायाधीशले को सामु राजीनामा दिने हो त? जोसँग शपथ लिए त्यहीसँग राजीनामा दिने हो। सो उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीशले कसलाई को सामु लिखित राजीनामा दिने भनेर क्वेसन सोध्छ भने प्रधान न्यायाधीश सामु। र यहाँ चाहिँ उमेर हद उतापट्टि सर्वोच्चमा के थियो? 65 वर्ष। यहाँ चाहिँ धारा 142ले के भन्छ? यहाँ धारा 142ले उच्च अदालतको न्यायाधीशहरूको लागि चाहिँ कति वर्ष तोकेको छ त? उच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ कति वर्ष त? 63 वर्ष भएपछि घर जाऊ भनिदिन्छ। 63 वर्ष हो है। उच्च अदालतको न्यायाधीशको लागि चाहिँ कति वर्ष हो त? 63 वर्ष हो, 63 इयर्स। ल यति नै हो। त्यसपछि धारा 148मा के छ त हामीसँग? जिल्ला अदालत। कहाँ कहाँ छन् यसो याद गरिराख्नुहोस्, जिल्ला अदालत छ। अब आउँछ 152मा विशिष्टीकृत, यो बुझ्नुहोस्, विशिष्टीकृत अदालत यानि कि स्पेसलाइज्ड कोर्ट। मेरो विचारमा एकछिन म यहाँ थोरै पानी माग्छु। अब पानी देऊ न एक ग्लास, एकछिन है। Specialised court. अब हेर्नुहोस्, हामीसँग तिनवटा अदालत त छँदैछन्। हामीले सुन्छौँ नि, सत्य निरूपण तथा मेलमिलाप आयोग। त्यो बिल पनि कहिले पास भएको थियो, मैले ठ्याक्कै डेट त बिर्सेँ। TRC bill, truth reconciliation bill होइन, सत्य निरूपण तथा मेलमिलाप आयोग। अब जस्तै द्वन्द्वकालीन घटनाहरू अदालतमा गयो भने के हुन्छ त? सबजना जेल, सब ज्यान मुद्दामा जेल, फौजदारी मुद्दामा सब चेट। त्यस कारणले हाम्रो जुन धारा 127मा के लेखेको छ त? धारा 127मा हाम्रो के लेखेको छ त? न्यायिक निरूपण कहाँबाट हुन्छ? अदालतबाट हुन्छ भनेको छ नि। त्यहाँभन्दा बाहेक कुनै एउटा खास किसिम वा प्रकृतिका मुद्दाहरू छन्, जस्तै अघि मैले भने द्वन्द्वकालीन मुद्दाहरू अथवा पिसका शान्ति स्थापनाका मुद्दाहरू, जुन चाहिँ त्यो अदालती प्रक्रियाद्वारा होइन कि एउटा अर्को छुट्टै प्रक्रियाद्वारा अथवा एउटा छुट्टै न्यायिक निकाय गठन गरेर चाहिँ गर्नुपर्छ। र यहाँ विशिष्टीकृत अदालत भनेको ठ्याक्कै अदालत कहाँ छ भन्नु होला, कहीँ पनि छैन। यो एउटा न्यायिक निकायको नाम हो क्या, बुझ्नुभयो? त्यहाँ भनेको विशिष्टीकृत अदालत पनि हुनसक्छ, कुनै एउटा न्यायिक निकाय पनि हुनसक्छ, अथवा एउटा कुनै कमिसन आयोग पनि हुनसक्छ, कुनै एउटा न्यायाधिकरण पनि हुनसक्छ, जेसुकै पनि गठन हुनसक्छ। कस्तोको लागि त भन्दाखेरि चाहिँ हाम्रो जुन युजुअल जुन कानुनी प्रक्रियामा अथवा अदालतमा जुन आउने मुद्दाहरूभन्दा बाहेकका विशेष प्रकृतिका, जस्तै मैले इक्जाम्पल भने हाम्रो 52 सालमा माओवादी द्वन्द्व सुरु भयो होइन, 63 साल मङ्सिर 5 गते हाम्रो के हो त बृहत शान्ति सम्झौता भयो। तर त्यहाँ त बेपत्ता परिवार धेरै छन् नि त, मान्छे त राज्यबाट पनि मारिएको छ, चाहिँ विद्रोही पक्षबाट पनि मारिएको छ नि त। अब त्यसलाई के गर्नु पर्यो, एउटा विशेष तरिकाद्वारा त्यसलाई चाहिँ एउटा किनारा लाउनु पर्यो। हो, यस्ता खास किसिम र प्राकृतिक मुद्दाहरूको कारवाही र किनारा गर्नको लागि चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ हामीले जुनसुकै किसिमका न्यायिक निकायहरू गठन गर्न सक्छौँ, जसलाई हामीले के भन्छौँ, विशिष्टीकृत अदालत भन्छौँ। बुझ्नुभयो? तर एउटा मान्छेलाई चाहिँ देखिदेखि त्यहाँ बन्चरा हानेर मारिएको छ, त्यस्तोलाई पाइँदैन। अथवा सिम्पल भनौँ, फौजदारी कसुर सम्बन्धी मुद्दाहरू चाहिँ जुन अदालतबाट जानु पर्ने हो नि, त्यो यता आउनु सक्दैन। एउटा विशेष खालका खास किसिमका प्रकृतिका मुद्दाहरू है, यति कुरा भयो। अब देखिदेखि मैले मान्छे मारिरहेको छु, त्यो चाहिँ यहाँ म चाहिँ विस्तृत त्यसलाई चाहिँ अब छुट्टै कमिसन बनाऊ भन्न पाएन, त सिधै अदालती प्रक्रियामा गइहाल्यो है त। र यो न्यायिक निकाय भन्ने बित्तिकै स्थानीय तहको एउटा मैले तपाईँलाई भन्न बिर्सेँ, भाग 17, हामीले भाग 17मा के भनेका छौँ त, स्थानीयको चाहिँ के भन्छ अरे व्यवस्थापिका, के अरे कार्यपालिका। अब त्यहाँनिर भाग 17मा हाम्रो के छ त भन्दाखेरि चाहिँ स्थानीय तहमा पनि त न्यायिक निरूपण हुनु पऱ्यो नि त। त्यहाँ हाम्रो धारा 217, धारा 217, हिजो हामीले 15-16 को कुरा त गरिहाल्यौँ होइन। चाहिँ 17मा अब के हुन्छ त भन्दा चाहिँ न्यायिक समिति छ, जसले के गर्छ, अब त्यहाँभित्र पनि स्थानीय तहमा पनि के हुन्छ त, आफ्ना स्थानीय तहहरूका अधिकार क्षेत्रमा के हुन सक्छन् त, विवाद हुन सक्छन्, सक्दैनन्? सक्छ नि त। त्यसको लागि के छ त, छुट्टै हामीसँग के छ त, न्यायिक समिति छ, जुडिसियल कमिटी छ। यहाँ के को व्यवस्था छ त, न्यायिक समिति, न्यायिक समिति छ, न्यायिक समिति छ, छुट्टै हुन्छ। गाउँपालिकाको छुट्टै हुन्छ, नगरपालिकाको छुट्टै हुन्छ। के गर्नलाई अरे, अधिकार क्षेत्रभित्रका अधिकार क्षेत्रका विवाद निरूपण गर्न, अधिकार क्षेत्रका विवाद, अधिकार क्षेत्रका विवाद के गर्न त, निरूपण गर्न, निरूपण गर्न। के छ त, न्यायिक समिति छ, छुट्टै हुन्छ। कहाँ हुन्छ? गाउँपालिकामा छुट्टै हुन्छ, गाउँपालिकामा छुट्टै हुन्छ, नगरपालिकामा छुट्टै हुन्छ। कति सदस्य हुन्छ त? 3 सदस्य हुन्छ। संयोजक को हुन्छ? कोअर्डिनेटर को हुन्छ त? संयोजक, संयोजक को हुन्छ त? उपाध्यक्ष हुन्छ। यसमा उपाध्यक्ष हुन्छ, यसमा संयोजक को हुन्छ त? यसमा उपप्रमुख अथवा उपमेयर हुन्छ। ल, त्यही कुरा हो। नेपालको वर्तमान समयको धारा 217मा चाहिँ न्यायिक समितिको व्यवस्था गरेको छ, जसअनुसार आफ्नो अधिकार क्षेत्रभित्रका विवादलाई निरूपण गर्न सम्बन्धित गाउँपालिका वा नगरपालिकामा के हुन्छ र त, प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा एउटा न्यायिक समिति हुन्छ र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा के हुन्छ त, एउटा न्यायिक समिति हुन्छ। अब कतिजना सदस्य हुन्छन् त यो समितिमा? गाउँपालिकाको सभालाई के भन्छ? गाउँसभा। नगरपालिकाको सभालाई के भन्छ? नगरसभा। त्यहाँ मध्येबाट निर्वाचित भएका मध्येबाट उनीहरू मध्येबाट के हुन्छन् त, कतिजनाको दरले आउँछन् त? 2जना। कतिजना मध्येबाट आउँछन् त? 2जना। त्यस कारणले न्यायिक समितिमा कतिजना हुन्छन् त भन्दाखेरि चाहिँ न्यायिक समितिमा सदस्य सङ्ख्या कति हुन्छ त? 3जना हुन्छ। 3 मेम्बर जुडिसियल कमिटी स्थानीय तहमा के को लागि? आफ्नो अधिकार क्षेत्रको विवाद चाहिँ के गर्नु त? निरूपण गर्नलाई हो। ल, टिपोट गर्नुहोस्। सो मुख्य गरी न्यायपालिकाका कुराहरू चाहिँ के हुन् त? यति हुन्। ल, म च्याट अन गर्छु है त। ल, केही छ क्वेसन सोध्नुहोस्।
उता स्थानीय तहका प्रमुख एवं अध्यक्षको पद तथा गोपनीयताको के भन्नुभएको गइहाल्यो माथि। यति हो न्यायपालिका, यति हो। र मुख्य गरी त्यो हाम्रो सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकार है यो, ठिक छ। ल समय सिद्धिसक्यो, मलाई जानकारी भयो। आजलाई च्यात्यौँ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सिद्धियो। अब मुख्य गरी थोरै अब हामी यसको व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली थोरै सर्फेस के के आएको छ क्वेसनहरू त्यसलाई बेस मानेर, अनि राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व र मौलिक हकहरू मुख्य, अनि अर्को संवैधानिक निकायहरू र अहिले अरूसम्म त्यहाँभन्दा अरू सोधेका जे जे क्वेसन छन् त्यसलाई चाहिँ हामी प्र्याक्टिस गर्छौँ है। ल आजलाई चाहिँ च्यात्यौँ। तपाईँहरूको कमेन्ट अहिले मैले हेर्न पाइनँ, अर्को क्लासको टाइम भइसकेको छ यहाँ स्टुडियोमा। भोलि भेटौँला। कमेन्टमा राखिदिनुहोस्, म हेरेर म साथीहरूलाई ट्रान्सफर गर्न आउँछु है त। ठुली गरेँ जोजोलोप्पा लासो फ्याफुला जोरले म सुतेँ।